Hello everyone, welcome back again. हामी विश्वकर्मा ल्याबमा पोडकास्ट सिरिजमा छौँ। आज हामीसँग हुनुहुन्छ 2 डेकेड्स अफ एक्सपिरियन्स भइसकेको सिनियर दाजु सन्तोषजी। दाजुलाई यहाँ स्वागत छ।
धन्यवाद रामजी।
अब यो हामी जनरली विश्वकर्मा ल्याबमा कुरा गर्ने भनेको आइटीकै कुरा गरिरहेका हुन्छौँ। अनि आज विश्वकर्मा ल्याबले यो डिफ्रेन्ट यो एआईको कुराहरू, प्रोस्थेटिक ह्यान्ड्सहरू, उहाँहरूले नै एक्सपिरियन्सहरू युज गर्नुहुन्छ अथवा त्यसमा रिसर्च गर्दै बसिरहनु भएको छ। अनि यो आइटीकोसँग रिलेसन तपाईँको चाहिँ के छ?
इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, thank you. खास मेरो ब्याकग्राउन्ड चाहिँ म टेक ब्याकग्राउन्डबाट होइन,
ए हजुर हजुर,
म चाहिँ कमर्स स्टुडेन्ट हो। अनि जर्नी स्टार्ट गरेर चाहिँ as a junior accountant, तर टेक इन्डस्ट्रीमा।
junior accountant, तर टेक इन्डस्ट्रीमा, इन्ट्रेस्टिङ।
सो त्यसरी जर्नी स्टार्ट गरियो। जर्नी स्टार्ट गर्दाखेरि त्यो उसमा के टेक भन्ने केही थाहै थिएन। लाइक भने त अब एमएस माइक्रोसफ्टको प्याकेज सिकेकै कम्प्युटर इन्स्टिट्युटमा गएर सिकेको हो हामी त पुरानो मान्छे पऱ्यो।
हजुर हजुर, भने चाहिँ हामी कुन समयको कुरा गर्दैछौँ अहिले?
2001, 2002, 2002मा मैले करियर सुरु गरेको। मोस्ट प्रोबब्ली 2001तिर होला मैले माइक्रोसफ्टको लाइक त्यो ट्रेनिङ इन्स्टिट्युट हुन्थ्यो त्यो बेलामा,
हुन्थ्यो नि, कम्प्युटर पोइन्ट भन्ने मैले सुनेको छु।
यो कम्प्युटर इन्स्टिट्युट, कम्प्युटर इन्स्टिट्युट भन्ने हुन्थ्यो। त्यहाँ गएर चाहिँ ल अब जागिर खानलाई चाहिँ अब चाहिँ कम्प्युटरको इरा आएर कम्प्युटर नसिकन जागिर पाइँदैन भनेपछि चाहिँ ल अब सिक्नु पऱ्यो कम्प्युटर भनेर त्यसरी गएर चाहिँ खास कम्प्युटर सिकेँ।
हजुर हजुर,
त्यसपछिबाट आज अकाउन्टेन्ट जब गरियो। त्यो बेलामा ढ्याक्क लाएर अकाउन्टिङ पनि अब ट्रेन्ड के सुरु भइसकेको थियो भन्दाखेरि चाहिँ अब सफ्टवेयरमा राख्ने
सफ्टवेयर अब त्यो
यो ट्यालीहरू यिनीहरू सुरु भइसकेको थियो। लोकल सफ्टवेयर कम्पनीहरू पनि अलिअलि बनेर त्यो कामहरू सुरु भइसकेको थियो। भनेपछि त कम्प्युटर चाहिँ सिक्नुपर्ने रहेछ भनेर त्यो हिसाबले चाहिँ कम्प्युटर सिकेर काम गर्न थालियो।
हजुर
त्यसपछिबाट काम गर्दा गर्दा रोलहरू एक्सपान्ड हुँदै गयो।
हजुर हजुर,
त्यसपछि एडमिनिस्ट्रेसनदेखि लिएर सबै कुराहरू बुझ्दै गएर लिगलदेखि लिएर धेरै कुराहरू हेर्न थाल्यो, एचआरको कुराहरू सबै कुराहरू। त्यसपछिबाट अलिक इन्ट्रेस्टिङ लाग्यो यो इन्डस्ट्री।
ओके
अनि त्यसपछिबाट काम गर्दा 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 त्यसैमा युज टु भयो। त्यसपछि एउटा पोइन्टमा आएपछि लाग्यो कि ओहो आफै सुरु गरौँ कि क्या हो भने जस्तो लाग्यो।
ओके। अब यो चाहिँ कुन बेला सुरु भयो त अनि आफै सुरु गरौँ कि भन्ने?
यो चाहिँ लाइक 17 वर्ष काम गरिसकेपछि होइन,
ओके, सो एज अ एकाउन्टको सबै त्यो इन्फर्मेसनदेखि लिएर
अकाउन्टको इन्फर्मेसन भन्दा पनि कम्पनीको पुरै इन्फर्मेसन भनौँ न, एउटा पोइन्टमा गएर चाहिँ म चाहिँ त्यो चाहिँ विदेशी कम्पनी थियो, म त्यो कम्पनीको चाहिँ फर्चुनेटली लाइक हेड अफ अपरेसनै पोजिसनमा पुगिसकेको थिएँ।
हजुर,
त्यो बेलामा I did have access to like kind of every department, every पिपलसँग चाहिँ त्यो बेला गएर थाहा भयो कि एक्चुअली बिजनेस कसरी रन हुँदो रहेछ, कम्पनीहरूले कस्तो कस्तो प्रब्लमहरू सल्भ गरेर आएर छन्।
हजुर,
अनि यो टेक बिजनेस भनेर चाहिँ इन्जिनियरले मात्र गर्ने बिजनेस होइन रहेछ।
ओके,
टेकको इन्डस्ट्रीमा छिर्नलाई चाहिँ कोडिङ जान्नु पर्ने होइन रहेछ, प्रोग्रामिङ गर्न जान्नुपर्ने होइन रहेछ, इन्जिनियर हुनुपर्ने होइन रहेछ जस्तो फिलिङ चाहिँ त्यो पोइन्टमा आएर लाग्यो होइन।
हजुर हजुर, ओके,
त्यसपछिबाट यो इन्डस्ट्रीमा पनि म्यानेजमेन्ट एक्सपिरियन्स, फाइनेन्स एक्सपिरियन्स भएको मान्छेहरूको, बिजनेस एक्सपिरियन्स भएको मान्छेहरूको पनि एकदमै भ्यालु रहेछ। र मोस्ट अफ the अझ के रियलाइज भयो भन्दाखेरि चाहिँ धेरै कम्पनीहरू चाहिँ एकदमै धेरै ग्रो गर्न नसकेको रिजन चाहिँ खास टेक नै टेक पिपुल मात्र बसेर अलिकति एक्स्ट्रा एक्सपिरियन्सहरू, डिफ्रेन्ट माइन्डसेट, डिफ्रेन्ट तरिकाबाट सोच्ने तरिकाहरू नमिलेर पनि कता कता ग्रो नभएको हो कि भने जस्तो लेभलको फिलिङ पनि आयो।
त्यो पनि नहोला। उनीहरू टेक स्याभी नै भएर बसिरहने, तर अब मार्केटिङको हेर्नु पर्ला, त्यसो चाहिँ अरू बिजनेस हेर्नु पऱ्यो।
डेफिनेटली बिजनेस हेर्नु पऱ्यो, फाइनेन्सको हेर्नु पऱ्यो, फन्डिङको कुरा होला, ग्रोथको कुरा होला, लट अफ कुरा होला। अब कसै कसैको बाई बर्न नै सबै कपासिटी आउँछ होला, तर एकदमै धेरै मान्छेको त आउँदैन।
त्यो त एकदमै रेयर कुरा भयो नि।
इन्जिनियरहरूलाई त अब आफूले सोचेको जस्तो प्रडक्ट निस्क्यो भने त्यो जति सेलिब्रेसन त अरू केही पनि भएन नि त। तर अल्टिमेटली त बिजनेसै गर्नु पऱ्यो, त्यसले पैसै कमाउनु पऱ्यो, मार्केटमा।
नो वन्डर, हो त्यो युरेका युरेका मोमेन्ट भनेको थियो होला।
एक्ज्याक्टली। सो त्यो भएको कारणले गर्दा चाहिँ त्यो रियलाइज भयो। त्यसपछिबाट अनि कपाल अफ फ्रेन्डहरूसँग कुराहरू हुँदाखेरि चाहिँ ल अब सुरु गरौँ भन्ने भयो। त्यसपछिबाट अहिले म जुन कम्पनीमा as a co founder executive director छु टेकक्राफ्ट, त्यसपछिबाट त्यसको साथीहरू भेट भयो, भेट भएपछि ल सुरु गरौँ भन्ने कुराहरू भयो।
हजुर हजुर
त्यो बेलामा म फ्री थिएँ, म भर्खर जागिर छोडेर भएर म फ्री थिएँ।
हजुर,
उहाँहरू सबैजना नै कुनै न कुनै कम्पनी रन गरिरहनु भएको थियो। ल अब तपाईँ नै अगाडि बढेर सुरु गर्नु भनेपछि खास त्यसरी टेकक्राफ्ट सुरु गरेँ भनेर अब अन्टरप्रिनरसिप जर्नी चाहिँ म चाहिँ it's been just like kind of almost 6 years, 5 years भन्छु म चाहिँ, 5 वर्ष जति भयो भर्खर।
हजुर हजुर,
त्यसपछिबाट अनि यतातिर सुरु गरियो। फाइनल्ली अहिलेसम्म सो फार सोचेको जस्तो गइ पनि रहेछ।
सबै कुराले त्यही नै हो मेरो ब्याकग्राउन्ड चाहिँ अलि अलि इन्ट्रेस्टिङ छ।
त्यो चाहिँ मलाई त त्यो सुन्दाखेरि नै एकदम रमाइलो लागेन। हजुरसँग कुरा गर्दा चाहिँ मलाई एउटा आफ्नो एउटा साथी पनि याद आयो होइन, हजुरलाई रिलेट हुन्छ होला सायद, किन भन्दाखेरि तपाईँ जुन कम्पनीमा काम गर्नुभएको थियो त्यहाँनिर काम गरेको थियो जस्तो लाग्छ होइन।
हजुर।
ओटिभिटी नै हुँदाखेरिको अझै त्योभन्दा अगाडि भेरिक्स हुँदाखेरिको होइन, नूतन मरासिनी भन्ने थियो एकजना साथी होइन,
हो, नूतन, म खरी खरी कपाल।
दुलो दुलो मान्छे होइन। सो ऊ चाहिँ मेरो कुनै बेलामा सँगै काम गर्दाको साथी हो, अनि he also came from the same kind of background. तपाईँको बिजनेस स्टडिजबाट नै आएको थियो, तर डेटाबेसकोमा चाहिँ उसले चाहिँ गरिरहेको थियो।
हो, याद छ मलाई, उसको याद छ। म फेरि यस्तो भयो, त्यो फाइनेन्स, यो एडमिन यस्तो यस्तो पोजिसनमा काम गर्ने भएर सबैसँग कन्ट्याक्ट हुन्थ्यो, त्यही भएर I knew lot of people.
हजुर हजुर हजुर
एउटा डिपार्टमेन्टमा काम गरेपछि बरु त्योभन्दा अरू धेरै चिने हुँदैन। म कमन मान्छे भयो नि त, तलब खुवाउने मान्छे त सबैले चिनिहाल्छ नि।
हो, पेरोलहरूको बारेमा चाहिँ। अनि अब त्यहाँ पनि अब यसबाट पनि अब हामीले त्यहाँ जो हाम्रो साथीभाइहरूले हेर्नुहुन्छ हामीलाई होइन, के चाहिँ मेसेज दिन सकियो भनेदेखि त्यो चाहिँ कामै गरेर देखिसकेको छ नि त।
हजुर, हो,
सो लाइक नन टेकबाट पनि आएर चाहिँ टेक फिल्डको लागि पनि म्यानेज गर्न सकिँदो रहेछ इन अ वे होइन। अब कुन चाहिँ रोल हो त्यो चाहिँ डिपेन्ड गर्छ नै होइन, तर
डेफिनेटली। अब त्यो डेभलपर बन्न सकेन होला, प्रडक्ट डेभलपमेन्टमा त्यसको स्कोपहरू भएन होला, तर लट अफ थिङ अहिले नै रिसेन्टली तपाईँले हेर्नुहुन्छ भन्यो भने यो जुन 4-5 वर्षमा टेक एकदमै बुम भइरहेको सिचुएसनमा हेर्नुहुन्छ भनेदेखि चाहिँ म्याक्सिमम् मान्छेहरू मैले भेटेको त अलमोस्ट 50% नै co-founder, founder are from the non tech बढी देखिरहेको छु क्या मार्केटमा।
ओके,
लाइक एमबिए गरेर आएको मान्छेहरू मोस्टली, अझ चार्टर एकाउन्टेन्ट गरेर आएको मान्छेहरू, जस्तै लयरहरू। किनभने टेकले त केही न केही चिजको प्रब्लम सल्भ गर्ने हो नि त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली, प्रब्लम सल्भ नै गर्ने
जस्तो यसको डोमेन एक्सपर्टहरू पनि, जस्तै लिगल टेकमा कति लयरहरू आइरहनु भएको छ, उहाँहरूले आफ्नो प्लेटफर्महरू बनाइरहनु भएको छ।
हो।
किन उहाँहरूलाई जति बेटर कसैलाई पनि थाहा छैन नि त त्यो इन्डस्ट्रीको ठ्याक्कै निड के हो, बिजनेस के हो भनेर।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
जस्तै मोस्टली नेपालमा आइरहेको तपाईँको यो फाइनेन्सियल फिनटेकसँग रिलेटेड कम्पनीहरूमा धेरै जस्तो चार्टर एकाउन्टेन्टहरू देख्न सकिन्छ, किन त उनीहरूलाई त्यो रियल पेन थाहा छ।
हजुर हजुर
अझ स्पेसल्ली त्यो एक्स ब्याङ्करहरू ब्याङ्किङ प्रब्लम सल्भ गर्नलाई मार्केटमा आइरहेको छन्, होइन?
हो हो
टेकहरू पिपुलहरूसँग कोअर्डिनेट गरेर काम गरेर कम्पनी सुरु गरेर, सो लाइक बल्ल अलिकति इन्डस्ट्री ह्यापनिङ भएको जस्तो। अनि गफ गर्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रस्पेक्ट आउने।
हो,
पहिला पहिला त खालि एउटा कम्पनी र अरू कम्पनीको ओनर भेट्दाखेरि खालि टेकको मात्रै कुरा हुन्थ्यो होला। अहिले चाहिँ business, market, global trend कहाँ गइरहेछ, कुन प्रब्लम सल्भ गर्ने, अल्टिमेटली त बिजनेसकै प्रब्लम सल्भ गरिरहेको हो नि त।
exactly exactly, एकदम एकदम।
त्यो हुँदाखेरि चाहिँ आजको दिन त्यो ट्रेन्ड बढी छ, मैले चाहिँ धेरै देख्छु।
अब अहिलेको यो जुन टेक्नोलोजीको बुम भएको छ नि, सो बुम भएको हिसाबमा मोरलेस चाहिँ सर्भिस ओरिएन्टेड, प्रोडक्ट ओरिएन्टेड हाम्रो नेपालको कन्टेक्समा चाहिँ कसरी गइरहेको छ त?
यस्तो छ, कस्तो छ भन्यो भनेदेखि चाहिँ पहिला सुरुमा चाहिँ हामी सुरुदेखि नै खास मिक्स छ क्या। जस्तै म 2002मा यो इन्डस्ट्रीमा छिर्दाखेरि त्यो बेला हामीले कपाल अफ ह्यान्डफुल कम्पनीको नामहरू सुन्थ्यौँ, होइन?
हजुर हजुर हो हो हो, गर्छ गर्छ।
मर्कन्टाइलहरू थियो, त्यो बेलामा ओल्ड नै एक्जिस्ट गर्थ्यो, होइन, सफ्टवेयरमा। त्यसपछि गएर धेरै हाइटेक भ्याली भन्ने कम्पनीहरू थियो, होइन?
लिपफ्रग, हाइटेक भ्याली धेरै अगाडिको नि त।
त्यो त त्यो बेलामा कुरा होइन।
अँ
त्यो कम्पनीहरूको पनि इभन त्यही डिटो हकाई सुरु हुँदाखेरि पनि त्यो बेलामा के थियो भन्दाखेरि बरु बाहिरको मार्केटहरू त्यति सुरु भएको थिएन। जस्तै बाहिरको लागि काम गर्ने सर्भिसेसहरू बरु त्यति धेरै सुरु भएको थिएन, तर इन हाउस कामहरू सुरु भएको थियो। इमेजिन गर्नुहोस्, तपाईँको हाम्रो कोर ब्याङ्किङ सिस्टम तपाईँको मर्कन्टाइलले कुन बेला बनाएको हो?
ए
त्यो बेलामा, होइन, 90sको एन्डतिर बनाएको हो त्यो बेलामा, होइन?
त्यो त अब त्यो बेलाको कुरा त हो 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 हो,
अलमोस्ट नेपालको सबै ब्याङ्कमा त्यही कोर ब्याङ्किङ सिस्टम काम हुन्थ्यो, होइन?
एकदम एकदम।
गभर्मेन्टकै तपाईँको त्यो बेलामा युज गरेका, युज हुन थालेका सफ्टवेयरहरू भन्यो भने म्याक्सिमम् सफ्टवेयरहरू वर्ल्डलिङ्कले बनाउँथ्यो त्यो बेलामा, होइन?
अँ हो,
वर्ल्डलिङ्कको कम्पनीको नाम एक्ज्याक्टली के थाहा छैन मलाई, वर्ल्डलिङ्क ग्रुपको एउटा कम्पनी थियो, IT company
त्यो चाहिँ वेल्डिङ टेक्नोलोजी भन्थ्यो, म चाहिँ त्यहाँ काम गर्थेँ।
हो, इन्ट्रेस्टिङ हो। त्यो कम्पनीहरूले काम गर्थ्यो त्यो बेलामा, होइन?
हो नि, त्यो सफ्टवेयरै थियो एउटा, त्यो चाहिँ मल्टिपल ब्याङ्कहरूमा चाहिँ त्यो एचआर पेरोलहरूको सब त्यो हामीले नै त्यो डेभलप गरेको थियो।
हो, इभन गभर्मेन्टको कामहरू पनि धेरै त्यसले गर्थ्यो, होइन?
हो
त्यसपछिबाट भन्नुको मतलब चाहिँ मैले के भन्नु खोजेको भन्दाखेरि सर्भिसेस र प्रडक्ट त्यही बेलादेखि नै मिक्सअप भएर आएको थियो नै, होइन? अब बिचमा आएर चाहिँ प्रडक्ट कम्पनीहरूले खासै त्यस्तो कम्पिट गर्न सकेन नेपालमा, होइन? नसक्नुको रिजन चाहिँ एउटा त त्यो रिसोर्सको पनि कमी थियो होला, त्यसलाई अपग्रेड गर्न नसक्नु पनि।
हजुर हजुर,
त्यसमा पनि एउटा त्यो कस्तो खाले भाषा इस्टाब्लिस हुँदै गयो भन्दाखेरि चाहिँ नेपालीहरूले बनाएको प्रडक्ट चाहिँ त्यस्तो राम्रो हुँदैन भनेपछि खालि प्रडक्ट भनेपछि चाहिँ इन्टरनेसनल हुनुपर्ने, अनि एउटा ब्रान्ड भएको हुनुपर्ने, काहीँ न काहीँ युज गरेको हुनुपर्ने भन्ने तरिकाबाट चाहिँ त्यो ट्रेन्ड प्राइभेट सेक्टरमा पनि सुरु हुँदै गयो।
इन्टरनेसनल एउटा ब्रान्ड हुनु पऱ्यो भने जस्तो। हो।
त्यसलाई गभर्मेन्टले त्यो कुरालाई एड्रेस गर्ने लहरू ल्याउनुको सट्टा गभर्मेन्ट आफै नै त्यही कुरा प्रमोट गर्दै गभर्मेन्टकै सफ्टवेयरहरू नै प्रायः जस्तो अहिले नै हेर्नुभयो भने आजको दिन म्याक्सिमम् बाहिरको व्हाइट लेबलिङ प्रडक्टहरू नै बढी युज भएर गयो होइन।
बाहिरको
त्यसको रिजल्टहरू पनि देखिरहेको छ अहिलेको दिन, लाइक गभर्मेन्टको वेबसाइटै नचल्ने, एयरपोर्टमा सर्भर डाउन हुने, सपोर्ट प्रपर नहुने, त्यो सबै कुराहरू त्यसरी गभर्मेन्टले कहिले पनि के रियलाइज गरेन भन्दाखेरि चाहिँ हाम्रो इन्टरनल इकोसिस्टम नै त्यसको लागि चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्छ डाउन the line भन्ने लेभलमा कहिले पनि फिल गरेर खालि त्यो सल्भ गर्ने सोल्युसन मात्र लिने भन्ने तरिकाबाट गयो होइन।
हो हो, मल्टिपल मल्टिपल फेज हो। हो,
यसको इम्प्याक्टहरू देखिरहेको छ।
हजुर हजुर हजुर,
त्यो कारणले गर्दाखेरि पहिलेदेखि नै थियो खास भन्दैन हाम्रो इन्डस्ट्री अहिले मात्र अलिकति बढी हल्ला हल्ला हुन थाले हो। इन्डस्ट्री त खास 90sदेखि नै थियो।
90sदेखि नै थियो हो।
अब स्केलमा डेफिनेटली अब इन्डिया नेपाल कम्पेरिजन हुँदाखेरि आकाशमा पनि फरक थियो होला, तर सबै कुराले फरक अहिले पनि छ।
त्यो अब त हुने नै भयो। अब इन्डिया त्यत्रो ठुलो मार्केट छ, हाम्रो त सानो मार्केट जस्तो छ, त्यसले पनि फरक पर्ला।
उनीहरूको पपुलेसन, उनीहरूको त्यो बेलाको उनीहरूको सबभन्दा स्ट्रङ पोइन्ट भनेकै इङ्ग्लिस स्पिकिङ एकदमै धेरै थियो, जुन हाम्रो लागि चाहिँ सबभन्दा विक पोइन्ट थियो त्यो बेलामा।
एक्ज्याक्टली, हो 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 हो
अब अहिलेको आजको जेनेरेसन त्यो are different होइन, तर त्यो बेलामा त्यो लेभलको सिचुएसन थियो।
हो,
अनि त्यो बेलादेखि ग्रेजुअल्ली ग्रो हुँदै हुँदै नै आएको हो खास चाहिँ।
हजुर,
तर यो बिचमा 2007, 8, 7-8तिरबाट 2014-15सम्मको बिचमा चाहिँ खास अलिकति कता कता स्ट्याग्नेन्ट भएको जस्तो, सेलाएको जस्तो, अलिकति त्यो सोचेको जस्तो नभएको, अनि कतैबाट पनि गभर्मेन्टदेखि लिएर अरूको पनि प्रायोरिटीहरू पनि नपरेको।
सेलाएको जस्तो भएको थियो त्यो बेला। हो, फेरि त्यो बेला नै बढी माइग्रेसन पनि भएको हो कि होइन यहाँको ब्रेन।
डेफिनेटली त्यो बेला अब त्यही हो। अब माइग्रेसन चाहिँ खास कस्तो भन्दाखेरि चाहिँ अपर्च्युनिटीसँग डिरेक्टली जोडिन्छ क्या खास चाहिँ।
हजुर हजुर,
जतिसुकै हाम्रो मान्छेहरू बाहिर गयो, बाहिर गयो भने पनि त्यो अपर्च्युनिटीसँग धेरै हदसम्म जोडिन्छ।
एकदम,
त्यसको मल्टिपल रिजन छन्, तर त्यो मध्येको एउटा रिजन चाहिँ अपर्च्युनिटी पनि हो।
हजुर हजुर,
तर पछि गएर चाहिँ स्पेसल्ली कोभिड यो बाहिरको काम गर्नको लागि चाहिँ
सबै हल्ट भएर बसिरहेको थियो त्यो बेलामा मान्छेले हन्टिङ गर्न थाले जस्तो भयो, हन्टिङ सिजन चले जस्तो।
डेफिनेटली, या एक्ज्याक्टली। अनि डोमेस्टिक मार्केटको लागि चाहिँ यो एफ1 सफ्टको सक्सेस चाहिँ नेपालको लागि चाहिँ एउटा ठुलो माइलस्टोन जस्तो भयो क्या। पिपल स्टार्टेड बिलिभिङ के काइन्ड अफ यहाँ पनि यहाँ बनाएको प्रडक्ट पनि राम्रो हुन्छ, यहाँ बनाएको प्रडक्ट पनि चल्छ भन्ने हिसाबले जुन हिसाबमा लाइक सुरु गर्यो एफ1 सफ्टले, ई सेवादेखि लिएर ई सेवा, they struggle for couple of years होइन।
हजुरले भन्नु हजुर हो, ई सेवा,
स्पेसली फोन पे आएपछि जुन उनीहरूले पुरै त्यो सिफ्ट नै गर्यो होइन, त्यो गरेपछि त त्यसपछि चाहिँ अब नेपालीहरूमा के लाग्यो भने चाहिँ नेपालभित्रै प्रडक्ट बनाएर पनि के गर्न सकिन्छ।
हो, एकदमै एकदमै,
अब आजको दिनहरू हन्ड्रेड्स अफ प्रडक्ट, नेपालकै लोकल प्रडक्टहरू पनि 101 प्रडक्टहरू छन् यहाँनिर गएर होइन।
छन् छन् छन्, हजुर
सो त्यो हुँदाखेरि चाहिँ अहिले तपाईँ हामी कुरा गरिरहँदाखेरि चाहिँ सब छ, इन्टरनेसनल लेभलको प्रडक्टहरू पनि नेपालमा बनिरहेछन्, देशको लागि चाहिने प्रडक्टहरू पनि बनिरहेछन्, बाहिरको लागि प्रडक्ट बनाउन दिने सर्भिसेस पनि त्यतिकै चलिरहेको छ, यहाँको लोकल सर्भिसेस पनि त्यति चलिरहेको छ।
हजुर हजुर, छन् छन्, हो।
We just need अब एनदर लाइक काइन्ड अफ अलिक सडन फ्युलिङ मात्र चाहिरहेको हो। अब इन्डस्ट्री चाहिँ अब उड्नलाई रेडी छ भनौँ न एक हिसाबले भन्यो भने।
अब यो इन्डस्ट्री उड्नलाई पनि रेडी छ। एट the same time अब आजको दिनमा हामी कुरा गर्दाखेरि जुन चाहिँ अब न्यू गभर्मेन्टको कुरा छ नि त, सो अब like most of the people specially tech इन्थुजियास्टहरूले चाहिँ त्यहाँ पनि लुक अप टु गरिरहेको छ भनेपछि त्यो त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अब यसलाई कसरी चाहिँ सहजीकरण गरिदिन सक्नुहुन्छ त, जुन चाहिँ होइन हेरेर बसिरहेको छ नि त अब के हुन्छ भनेर।
हजुर, डेफिनेटली। अब त्यही अब अहिलेको सरकारको सबभन्दा अपर्च्युनिटी भने नि सबभन्दा च्यालेन्ज भने पनि त्यही नै छ कि अब मानिसको एकदमै ठुलो होप छ, एक्सपेक्टेसन एकदमै बढी छ।
हजुर हो, हजुर,
अब सबै पास्ट 30-40 वर्ष 50 वर्षमा भएको स्टेग्नेन्टहरू चाहिँ होइन, अब यही बेलामा अब 2 वर्ष 1 वर्ष 3 वर्ष 5 वर्षमा सबै सल्भ हुने एउटा एक्सपेक्टेसन लागेको छ।
त्यो फेरि हाई एक्सपेक्टेसन राखिहाल्छ बानी भन्छ।
एकदमै एकदमै धेरै हाई एक्सपेक्टेसनहरू छ पब्लिकको साइडबाट, अब त्यही नै च्यालेन्ज छ।
हो,
तर जति एक्सपेक्टेसन भए पनि खास we are very happy people कि खास हामीलाई ठुलो कुरा के च्यालेन्ज छैन कि होइन।
म पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ।
म त्यो सरकारको 100 दिने कार्यक्रम हेर्दै थिएँ, यो के अरे पासपोर्ट, नागरिकता, के अरे लाइसेन्स जस्तो कुराहरू चाहिँ 6 महिनाभित्र चाहिँ घर घरमा पठाउने व्यवस्था गर्ने भने त्यो सम्झिँदै पनि स्वर्ग पुगे जस्तो आनन्द हुन्छ नि।
हजुर, अँ
अब त्यो अनि फेरि त्यो इम्पोसिबल कुरा पनि होइन, त्यो गाह्रो कुरा पनि होइन।
होइन नि,
आजको दिन एउटा ब्याङ्कले एटिएम कार्ड घर पठाइदिइरहेछ, राज्यले चाह्यो भने त्यो कुरा घर पठाउन सक्दैन भन्ने कुरा त्यो केही ठुलो कुरै होइन।
कति ठुलो कुरा भयो र त्यो। एक्ज्याक्टली एक्ज्याक्टली,
त्यो हुँदाखेरि त्यति सुन्दा नै कता कता त्यो हुन्छ नि, मेरो देशमा नि यस्तो हुन लागेर अथवा फेरि पनि एक्जिक्युसनको पार्ट आफ्नो ठाउँमा छ, गर्नलाई सर्टेन च्यालेन्जहरू होला, त्यो सबै कुरा आफ्नो ठाउँमा छ, तर इम्पोसिबल काम होइन।
हो,
स्पेसली हामी जतिको टेकको मान्छेले चाहिँ त्यो त एकदम इजिली पोसिबल भन्छौँ हामी चाहिँ होइन।
हजुर हजुर हजुर,
त्यो त्यस्तो च्यालेन्ज होइन। अब कुनै कानुनमा केही अप्ठ्याराहरू होलान्, ऐनहरू नियम कानुनका कुराहरू होला नि, त्यो गभर्मेन्टको काम भयो, त्यसलाई कसरी चेन्ज गर्ने भन्ने।
त्यसलाई एमेन्ड गर्न सकेला। ओहो अँ
तर त्यो कुरालाई चेन्ज गर्ने हो भनेदेखि चाहिँ एज अ एक्जिक्युसनको रूपमा त्यस्तो कुराहरू गाह्रो छैन, होइन।
हजुर हो
तर टेकले चाहिँ धेरै नै जुन अहिले एकदमै चर्चामा आइरहेको जुन गभर्मेन्ट इम्प्लोइसँग चाहिँ पिपलको सर्भिसहरू चाहिँ जुन फेसलेस गर्ने भनौँ अथवा सकेसम्म फेस सो गर्न नपरोस्, त्यसले इन्डिरेक्टली करप्सन पनि लो गर्छ भन्ने खाले जुन कुराहरू छ होइन,
हो डिजिटलाइज नै गरेर चाहिँ हो सिस्टममा आयो, ट्रान्सपेरेन्सी हुन्छ।
डिजिटलाइज गर्ने भन्ने कुराहरू, त्यो कुराले चाहिँ अब डेफिनेटली एज अ इन्डस्ट्री हामी पनि एक्साइटेड छौँ। Definitely will get more business hopefully, होइन।
Hopefully hopefully
सबै कुरा होइन, मैले भने जस्तो बाहिर बाहिर भनेर बाहिर जाने अनि अमेरिकाको लागि चाहिँ सफ्टवेयर हामी यहाँ बनाएर बस्ने अनि हामीलाई चाहिने सफ्टवेयर चाहिँ अनि फेरि अरूबाट किनेर ल्याउनु पर्ने लेभलको नहोला।
आफूलाई चाहिँ हो
कतिपय कुरामा एक्सपिरियन्स नपुग्ला हाम्रो त्यो इन्टरप्राइज लेभलकोमा, ठिकै छ नि त। हामीलाई पत्ता थियो भने त हामी पार्टनरसिप गर्छौँ नि त, हामीलाई चाहिने कन्सल्टेन्ट हामी हायर गरौँला नि, त्यो त हाम्रो रेस्पोन्सिबिलिटी भयो नि त, त्यो जिम्मेवारी पुरा गर्ने त।
एक्ज्याक्टली एक्ज्याक्टली। अब फेरि हो
तर at the same time knowledge transfer त भयो नि त, होइन।
एकदम एकदम हो हो अँ
नागढुङ्गाको टनल चाहिँ तपाईँको पाइलटिङ चाहिँ अर्को देशमा भए भए त नेपाली इन्जिनियरले सिक्दैन थियो नि त, होइन। त्यो नागढुङ्गामै बनायो भएर नेपाली इन्जिनियरले भएर अब टनल बनाउन सक्ने इन्जिनियर 50जना प्रड्युस भयो नि त त्यहाँबाट।
सिक्दैन सिक्दैन त्यो हो भयो भयो, डेफिनेट डेफिनेट, त्यो त एक्सपिरियन्स पर्सन आयो।
त्यो त हाम्रो हाम्रो अगाडि बन्यो, त्यसलाई चाहिने त आयो त, जापानबाट आयो, अरू देशबाट आयो, कन्सल्टेन्ट आए, सिकाए, देखे, होइन।
हो हो अहँ, अहँ,
अब सधैँभरि यो बाहिरै काम दिइरहने हो भने त हाम्रो कन्ट्रीको रिसोर्स चाहिँ कहिले त्यसको लागि क्यापेबल हुने, त्यो नलेज कहिले ट्रान्सफर हुने, अनि हामी आफै चाहिँ कहिले बनाउनु थाल्ने त, होइन।
हो हो एक्ज्याक्टली हजुर हजुर
त्यो भएर काम हामीलाई दिनु पऱ्यो, ठिक छ नि त। यसको यो कामको लागि चाहिँ तिमीले चाहिँ यति वर्ष एक्सपिरियन्स भएको चाहिँ एउटा थर्ड पार्टी कन्सल्टेन्ट राखेको हुनुपर्छ, अथवा यस्तो लेभलको कम्पनीसँग तिमीले जेबी गरेर आउनुपर्छ, अथवा उल्टा र कुनै पनि विदेशी कम्पनीलाई दिनुपर्ने सिचुएसन छ भने पनि सेन्सिटिभ कुरामा ट्रस्ट छैन भने सर्टेन टाइमलाई दियो, तर त्यो दिँदाखेरि चाहिँ नेपाली कम्पनीमा चाहिँ जेबी भएको हुनुपर्छ, 40% भ्यालु चाहिँ यहाँ रिटेन्सन भएको हुनुपर्छ, अनि जाँदा जाँदै त्यो नलेज चाहिँ नेपालको त्यो 40%वाला पार्टनरसिप कम्पनीलाई ट्रान्सफर भएको हुनुपर्छ भन्ने लेभलको क्लज राख्यो भने त सिद्धिहाल्यो नि।
हजुर उहुँ, उहुँ, हजुर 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 अँ त्यसरी भइहाल्यो नि। त्यो बेला त टेक्नोलोजीको बारेमा यहाँको मान्छेलाई पनि थाहा हुन्छ, यहीँबाट वर्कआउट हुन्छ। एट the same time हजुरले भने जस्तो चाहिँ एक्सपिरियन्सले गर्दा त्योभन्दा राम्रो कुरा फेरि पनि बन्छ।
त्यो पनि इन्टेन्सनको कुरा हो नि त। जस्तै
हो हो
मैले यो देशको लागि, मेरो सरकारको लागि बनाउन पर्ने प्रडक्ट त म त बाहिरको विदेशी भन्दा त 100 गुणा बढी सिरियस भएर बनाउँछु नि,
एकदमै एकदमै, किनभने हाम्रो त आफ्नै ठाउँ त थाहा छ।
होइन।
हो
अनि सरकारले मैले सर्भिस दिइनँ भने सरकारले मलाई जुन एक्सन लिन सक्छ, होइन, जुन एउटा मेरो जिम्मेवारीको हिसाबले, अर्को मेरो बाध्यताको हिसाबले पनि मैले बेटर सर्भ गर्नै पऱ्यो कि कन्ट्रीलाई।
उहुँ, हो पऱ्यो पऱ्यो हो
अब उनीहरूले जसलाई आजको दिनमा जोसँग सफ्टवेयर किनिरहेछन्, त्यो सफ्टवेयर किन्नेको नेपालमा सरकारले युज गर्ने जतिसुकै अरबको प्रोक्योरमेन्ट गरोस्, त्यो कम्पनीको लागि पोर्टफोलियोको 1% पनि हुँदैन।
अँ उहुँ, अनि
एक त प्रायोरिटी वाइज पनि त्यो उसको 1%को प्रायोरिटी पर्ने कुरा भएन।
भएन भएन।
अर्को कुनै पनि एक्सन लिनु पऱ्यो, कारवाही गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्यो भने पनि तपाईँको त्यो रिस्कभन्दा बाहिर भयो, किन टेरिटरी नै बेग्लै भएको भयो, कानुनै बेग्लै भएको देशको मान्छेलाई एक्सन लिनु पर्ने भयो,
अँ अँ हो त्यो अल अफ सडन क्र्यास भयो भने के गर्नु त अनि, होइन?
होइन। सपोर्ट पनि उसले भने बेला दिँदैन, अब केहीमा छ भनेपछि उसको कम्पनीको कानुन मान्नु पऱ्यो, किन भन्दा त्यो उसको ऊ यत्रो कम्पनी हो, त्यो कम्पनीको ओभरअल ट्रान्जेक्सन र नेपालको जिडिपीको लगभग जिडिपी बराबर होला, एउटा इक्जाम्पल हेऱ्यो भने उसले गर्दैन नि त।
अँ हो होला होला हुनसक्छ, गन्दैन गन्दैन। अब त्यसको लागि त अब यहीँनिरको चिजलाई बढाउनुतिरै लाग्नु पऱ्यो।
डेफिनेटली अब त्यो कुरा चाहिँ हामी होपफुल छौँ। अब गभर्मेन्टले कति स्मार्टली, कति मच्योर तरिकाले, किन भन्दाखेरि अहिले भनेको जस्तो ल हामी नेपाली कम्पनीहरूलाई काम दियो हामी सक्छौँ भनेर भनेको जस्तो त्यस्तो सिचुएसन पनि छैन।
अँ
अहिले मैले भने कति कुरामा हामीले धेरै कुराहरू लर्न गर्नुपर्ने छ।
उहुँ,
त्यहाँदेखि पनि टेक भन्ने कुरा भनेर चाहिँ फेरि कस्तो भने जुनसुकै कन्ट्रीमा पनि त सबै विश्वभरिको मान्छे जम्मा भएर गरेको चिज हो नि त, होइन।
हो हो
त्यो भनेको फेरि त्यहीँको मान्छे मात्र सक्षम छन्, यहाँ नेपालमा भएको मान्छेले मात्र सबै कुरा गर्न सक्छ भन्ने त्यो अरू हामीलाई चाहिने रिसोर्स ल्याउन पर्ने पनि सजिलो व्यवस्था गरिदिनु पऱ्यो नि त।
होइन नि होइन त्यो हो। फेरि यो टेक इन्डस्ट्री चाहिँ कस्तो रमाइलो इन्डस्ट्री मलाई फिल हुन्छ भनेदेखि यो एकैचोटि संसारभरि सबैतिर देखिन्छ क्या, होइन?
डेफिनेटली
अब एआईको कुरा जम्मालाई थाहा छ, अब यहाँनिर लुकाउनु पर्ने कुरै छैन, अनि बिस्तारै आउला भन्ने कुरै छैन क्या।
छैन
एकैचोटि एक्सप्लोजनमा जान्छ, अनि त्यो वेबमा चाहिँ मान्छेहरू राइड गर्न सक्छन्।
डेफिनेटली। अनि त्यसको लागि फेरि कस्तो भने कतिपय डिसिजनहरू चाहिँ कस्तो भन्दाखेरि लाइफमा पनि हुन्छ, फ्यामिलीमा पनि हुन्छ, कति डिसिजनहरू चाहिँ टाइम लिएर कुरेर एकदमै धेरै एनालाइज गरेर डेटा लिएर बल्ल डिसिसन लिनुपर्ने डिसिजनहरू हुन्छ।
उहुँ, उहुँ, अहँ, हो हो हो
कतिपय डिसिजनहरू चाहिँ लिएर त्यो काम गर्नुपर्ने हुन्छ क्या।
उम्,
अब सिक्दै गर्दै हुन्छ नि त। अब जस्तै जुन कुराको पनि त अब हामी त टेकमा प्रडक्टमा काम गर्दाखेरि त भर्सन 1, भर्सन 2, भर्सन 3 भन्दा हामीलाई त कमन चिज हो नि त, होइन?
हजुर हजुर आइडिया कमन चिज भइसक्यो हो।
अब हाम्रोमा त कानुन बनिसकेपछि 21 सालमा बनाएको कानुन बल्ल अब निष्क्रिय गर्ने भनेर बल्ल अर्थमन्त्रीज्यू भन्दै हुनुहुन्छ, होइन?
21 सालमा बनेको।
त्यो पनि पहिलोचोटि निष्क्रिय भन्ने, त्यसको प्रक्रियाहरू बाँकी होला नि तर एटलिस्ट गुड न्युज निष्क्रिय हुँदैछ, होइन?
हजुर,
जब कि 21 सालबाट अहिले 82मा आउँदाखेरि 51 वर्षमा कहाँबाट कहाँ पुगिसक्यो पुगिसक्यो भन्यो भने अब हामीकोमा चाहिँ एकचोटि एक त बन्नै पर्ने कानुन त कति बनेकै छैनन्, बनेकै छैनन्।
कहाँबाट त्यो त आकाशमा पनि भइसक्यो, बनेकै छैन।
अब यो भर्सन 1, भर्सन 2, भर्सन 3 आउने भन्ने त मलाई त I don't think तपाईँको त्यो कम्तीमा पनि 25-30 वर्ष नभइकन कुनै पनि कानुन एमेन्डमेन्ट भएको पनि लगभग लगभग थाहा छैन।
मोरलेस यस्तो पनि भयो होला। अब यो फेरि अलिकति पोलिटिकल स्पेक्ट्रमलाई छुन्छ होइन, अनि किन भनेदेखि अब 20-30 इयर्ससम्म चाहिँ अब एउटा माइन्डसेटको मान्छेहरू थिए नि त, उनीहरूलाई त्यो टेक हुनु र नहुनुको उनीहरूलाई खास केही मतलब थिएन होला सायद होइन। अनि तर अब अहिलेको टाइम पिरियडमा जुन चाहिँ यसमा लिट्रेसी पनि बढेको छ, त्यसले गर्दाखेरि चाहिँ अब यो त होइन, यो पहिलेदेखि थिए राम्रो थिएन, यसलाई चेन्ज गरौँ गरौँ भन्ने कतिजना आवाज त आइरहेको थियो नि त बिचबिचमा। अब होपफुल्ली त्यो आवाजहरू चाहिँ एड्रेस चाहिँ हुन्छ होला।
डेफिनेटली यस्तो हो। यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई लाग्ने कुरा भनेको चाहिँ यो त्यो एज ग्रुपलाई जति जोस दिए पनि त्यो एउटा फ्याक्टर मात्रै हो, फ्याक्टर मात्रै हो।
हजुर, हुन त हो, फेरि काम गर्ने मान्छे त अर्को।
अहिलेसम्म जति पनि मान्छेहरूसँग कुरा गरियो, चाहे पोलिटिकल फ्रन्टको सांसदहरू, मन्त्रीज्यूहरू, सचिवज्यूहरू, उहाँहरूलाई सबै थाहा छ कि होइन, थाहा नभएको कोही पनि छैन, होइन?
हो त, अब देश विदेश घुमेको
फेरि पनि एक थान मन्त्री फेरिँदैमा त सबै देश फेरि होइन, बाँकी सबै सिस्टम त त्यही छ, व्यक्तिहरू तिनै छन्, प्रक्रिया तिनै छ, कानुन बनाउनु पर्ने छ, सबै कुरा छ।
होइन होइन, हो हो हो। सो हलो चाहिँ कहाँ गएर अड्क्यो भने जस्तो भयो नि त अनि।
एक्ज्याक्टली सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दारिता र इच्छा शक्ति रहेछ क्या। त्यति दुईवटा कुरा भयो भनेदेखि चाहिँ हुन्छ।
हजुर।
अब हामीले चाहिँ यस्तो एउटा त्यो नेगेटिभ समाज जम्मा गरिसकेका छौँ कि अहिलेसम्म यस्तो नेगेटिभ माइन्डसेट बसिसकेको छ कि पहिल्यै नेगेटिभ तरिकाबाट हेर्ने होइन। अब मैले कुनै प्रपोजल लिएर अहिले मन्त्रालय गएँ भनेदेखि चाहिँ अब त्यो मान्छेहरू चेन्ज होस् अबको गभर्मेन्टमा, होइन?
चेन्ज होस्, होपफुली चेन्ज होस्।
यो आफ्नै स्वार्थको लागि आएको हो, अब यो बनायो भने यसैलाई फाइदा हुन्छ, यो आफ्नै व्यापारी लिएर आएको हो भन्ने माइन्डसेटबाट जहिलेसम्म डेफिनेटली व्यापारी त आफ्नै स्वार्थ लिएर जान्छ, होइन?
हजुर, मलाई के त भने जस्तो जान्छ। हो
अन्टरप्रिनरले आफ्नै प्रब्लम लिएर जान्छ, होइन?
हो हो
आफ्नै तरिकाले ल यो सल्भ गर्ने यो हुन्छ भनेर जान्छ।
हो।
अब त्यसरी हामीले पोलिसी एमेन्डमेन्ट गरिदिँदाखेरि, हामीले कुनै कानुन बनाइदिँदाखेरि चाहिँ यो पो धनी हुने भयो, व्यक्ति पो धनी हुने भयो भनेर सोच्यो भने त त्यसो भए त यो संसारमा जति पनि देश धनी छन् सबै व्यक्ति धनी भएर तिनीहरूले बिजनेस क्रिएट गरेर तिनीहरूले तिनीहरूको ट्याक्स गरेर त्यो इम्प्लोइमेन्टको अपर्च्युनिटी दिएर नै यहाँ पुग्यो हो त।
हो, इम्प्लोइमेन्ट अपर्च्युनिटी दिएर सबै। हो हो हो।
जब राज्यले नै व्यक्तिलाई चाहिँ ओ यो व्यक्तिगत स्वार्थले आयो, भोलि कन्स्ट्रक्सनको व्यापारी आउँदाखेरि यिनीहरू आफ्नै फाइदाको लागि आए, अब पक्कै पनि आफ्नै फाइदाको लागि पो आउँछन् नि। उनीहरूको इन्ट्रेस्ट भने त उसको त्यो इन्ट्रेस्टमा राज्यलाई कहाँनिर बेनिफिट हुन्छ,
एक्ज्याक्टली, इन्भल्भमेन्ट भइदिनु नि बरु।
होइन? हो, राज्यलाई हो, डेफिनेटली राज्यको कर्मचारीले, राज्यको मन्त्रीले, राज्यको अधिकारीले सबैभन्दा बढी पहिला राज्यलाई सोच्नु पर्यो, आम पब्लिकलाई पनि सोच्नु पर्यो।
हो। हो हो।
सोच्दाखेरि उहाँहरूले गर्ने क्वेसन भने त ल ठिक छ, तपाईँले भनेको कुरा मैले गरिदिने भएँ, यसले गर्दाखेरि रोजगारी कति सिर्जना हुन्छ, देशको इकोनोमीमा कति इम्प्याक्ट पर्छ, यसले गर्दाखेरि जनताको जिन्दगी सहज हुने कति हुन्छ भनेपछि यसले चाहिँ तपाईँहरूलाई हामीले यो कानुन फेसिलिटेट गरिदियो, यो कुरा तपाईँहरूको कुरा मानिदियो भनेदेखि चाहिँ राज्यले चाहिँ समग्रमा के पाउँछ त, तपाईँहरूको प्रपोजलमा चाहिँ त्यो पनि लेखेर ल्याउनुहोस् न त भन्न चाहिँ बरु मिल्यो क्या,
हो हो। हो हो, मिल्यो मिल्यो मिल्यो, डेफिनेटली डेफिनेटली।
होइन?
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भन्यो भने सबैभन्दा समस्या भनेको चाहिँ कस्तो हुन्छ भन्यो भने हाम्रोमा कन्भर्सेसन हुँदैन, डिस्कसन हुँदैन।
फेरि एउटा पनि होला नि त, त्यो एउटा ग्याप चाहिँ, जस्तो कि हजुरले चाहिँ कन्भर्स गर्न खोजेको कुरा होइन, उहाँले ठ्याक्कै क्याच कतिको गर्छ त।
एक्ज्याक्टली मैले भनेको पोइन्टै त्यो, त्यसको लागि त डिस्कस हुनु पऱ्यो नि त, त्यसको लागि त कन्भर्सेसन हुनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, ओपन माइन्डेड भएर कुरा गर्नु पऱ्यो पऱ्यो पऱ्यो।
हाम्रोमा त एकदम सजिलो छ नि त, तपाईँलाई के गर्नु पऱ्यो लेखेर दिनुहोस्, सिद्धो।
अँ अँ
पुरा गर्ने भनेको छँदै छैन।
अँ
पुरा गर्ने भनेको के हो भन्दाखेरि एउटा रोमा कर्मचारी अथवा सबै मन्त्रीज्यूहरू राजनीतिज्ञ बसेर अर्को रोमा व्यापारी राखेर कुरा सुन्ने हो, होइन?
अँ हो।
प्लस सवाल जवाब त्यहाँ हुँदैन, होइन?
त्यहाँ त आइडियाको चाहिँ त्यो।
अब ल त अनि लास्टमा भन्ने के हो भने ल ल तपाईँको कुरा बुझ्यो, तपाईँ लेखेर दिनुहोस् भन्ने हो।
अँ अँ
अब लेखेर दिएको कुराले के भन्दैन भन्दाखेरि त्यसको इन्टेन्सन के हो भन्दैन क्या।
अँ अँ
तपाईँको मेन त्यसको लागि त वर्कसप गर्नु पऱ्यो, वर्कसप गर्नु पऱ्यो, दिनभरि डिस्कस गर्नु पर्ने गर्नु पऱ्यो, उहाँहरूको मनमा पनि कति शङ्का उपशङ्का छ भनेदेखि भन्न पऱ्यो, ती राइट अवे सोध्न पऱ्यो नि त।
पऱ्यो। हो त, हो त।
तपाईँको यो यो कुरामा हामीले यो यो कुरा रिस्क लिन्छौँ, तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ होइन? तपाईँले मागेको डिमान्डमा यहाँनिर ल तपाईँ त जेन्युन मान्छे हुनुहुन्छ होला, तर यो यो मिसयुज हुने चान्स पनि छ नि त, त्यसलाई कसरी रोक्ने, तपाईँ कसरी भन्नुहुन्छ?
हजुर।
अब डिस्कसन भयो नि त।
हो।
कतिपय कुराहरू हामीले रियलाइज गरौँला कि ए हामीले सोचेको गलत रहेछ है, राज्यले सोचेको तरिका त फरक फरक पो रहेछ त, यो तरिकाबाट गरेर हुँदो रहेछ भन्ने कुरा कति कुराहरू हामी रियलाइज गरेर आउला, कति कुराहरू उहाँहरू गलत हुन्छ हामी कन्भर्ट गर्छौँ होइन।
हो, अर्को एङ्गल पनि हुन्छ त्यहाँ।
रोक्ने तरिका त यो हो नि त, हामी तपाईँलाई हेल्प गर्छौँ नि त, यो पोलिसी ल्याउँदाखेरि यसलाई मिसयुज गर्ने तत्त्वहरूलाई यो तरिकाबाट रोक्न सकिन्छ, त्यसलाई हामी तपाईँलाई हेल्प गर्छौँ भनेर भन्नेलाई त त्यो हुनलाई त गफ हुनु पऱ्यो नि त।
हो, पऱ्यो पऱ्यो।
अब हामी लेखेर दिने गर्नुहोस् भनेर दिने, अनि उहाँहरू फर्केर गएर कोठामा बसेर ल यो त कहाँ हुन्छ, यो गरेपछि त बर्बाद भइहाल्छ नि भनेर सोचेर त समाधान त भएन नि त।
अँ, मलाई चाहिँ एउटा कुरा चाहिँ याद आयो होइन, हजुरसँग यो कुरा ठ्याक्कै गर्दाखेरि यो कस्तो भने अब टुटल आएको थियो होइन, टुटलभन्दा अगाडि चाहिँ मेरो दाइले पनि एउटा चाहिँ यस्तै एउटा चाहिँ टिम बनाएर राइड सेयरिङको कन्सेप्ट 5 इयर्स बिफोर सोचेको थियो क्या। तर त्यो सङ्घ यातायात सङ्घ यस्तो त हुन्छ नि, त्यहाँ जाँदाखेरि अगाडि नै बढ्न सकेन।
हजुर, डेबिट यस्तो हो क्या तपाईँ, त्यही नै कस्तो भन्दाखेरि टुटलसँग त्यत्रो विवाद भयो, आन्दोलन भए, के के भए, सरकारसँग ट्याक्सको इस्यु भयो, एउटा नेपालबाट बनेको एउटा राम्रो स्टार्टअप तुहिएर गयो होइन।
हो, लडाइँ फाइट पऱ्यो त्यहाँ। त्यही भएर मलाई कस्तो दुःख लाग्छ क्या त्यो देख्दाखेरि।
त्यसपछि पनि आए, अहिले त चलिरहेछन्, कतिपय विदेशी कम्पनीहरू आए, प्लेटफर्म ल्याएर चलिरहेछन्।
चलिरहेछ। अँ
त्यो चलिरहँदाखेरि पनि त्यो व्यापारीहरूलाई केही अप्ठ्यारो परेको पनि छैन, उल्टो त्यसले त्यो कल्चरलाई के अरे बेटर गरिरहेको छ। मान्छेले तपाईँ हामीले हिजोको दिन गएर 7वटा ट्याक्सीलाई सोद्धाखेरि पनि नजाने, अनि गयो भने यति भन्ने बार्गेनिङ अहिले गेटमा लिएर आउन थाल्यो।
अँ अहिले फुर्र आइपुग्छ। हजुर।
सबै कुराहरू राम्रै राम्रो कुराहरू रहेछ नि त। ड्राइभरलाई पनि राम्रै हुने रहेछ। हिजोको दिन त्यही ड्राइभरले आन्दोलन गरेर टुटल हट्यो, अहिले तपाईँलाई के रियलाइज भयो, प्लेटफर्ममा त मैले बढी पैसा कमाइरहेको छु भनेर रियलाइज भयो।
हो हो, एकदम। अँ
तर त्यो कुरा सुन्यो कसले, त्यो कुरा कन्भर्सेसन गर्यो कसले, त्यो बेलामा एकहोरो मात्र कुरा भयो।
हो, त्यही त त्यही त।
त राज्यको काम थियो नि त टुटल जस्तो प्लेटफर्मको फाउन्डरहरूलाई ल्याउने, विभिन्न तपाईँको त्यो इम्प्याक्ट पर्यो भनेर कराइरहनेहरू जो नबुझिकन कराइरहेछन् तिनीहरूलाई ल्याउने, सरकार बस्ने, ल भन्नुहोस् यो गर्दा तपाईँलाई के घाटा भयो, तपाईँलाई के नाफा भयो, त्यो गर्दा के हो, अल्टिमेटली यसको आइडिया के हो, यसले व्यापार ड्राइभरलाई कसरी बेनिफिट गर्छ, गाडीको ओनरलाई कसरी बेनिफिट गर्छ भनेर टुटलको म्यानेजमेन्टले भन्ने मौका पाउँथ्यो होला, गभर्मेन्टले आफ्नो इन्ट्रेस्टहरू राख्थ्यो होला, सबैको इन्ट्रेस्ट प्रोटेक्ट हुने गरी नै काम हुने रहेछ नि त।
उहुँ, हो, उनीहरूलाई पनि ल्याउने। अँ, हो, सबैले एउटा एउटा बुझाउन पाएको भए। उहुँ, उहुँ,
आज त भइरहेको छ नि त भन्यो भने
हो त नि, भइरहेछ
त्यो एउटा नेपालमा एकदमै सम्भावना भएको विदेश पैसै नजाने नेपाली भूमिमै बनेको त्यो प्रडक्ट त मर्दैन थियो होला नि त।
मर्दैन थियो नि मलाई।
प्रडक्ट मात्रै मरेन नि त, त्यसले धेरै अन्टरप्रेनरलाई डिस्करेज गर्यो।
त्यो गर्यो।
नेपालमा राम्रो काम गर्नै हुँदैन अथवा नेपालमा केही गरेर पनि पार लाग्दैन भन्ने एउटा भाष्य इस्टाब्लिस गर्यो।
यसो त पहिलेदेखि सतीले सराएको देश आफैले गाली गरिरहेछौँ।
एक्ज्याक्टली भन्यो भने मान्छे कस्तो समस्या एउटा मात्र हुँदैन क्या, एउटाले हजारवटा कुरालाई मिनिङ दिएर हुन्छ क्या।
हो हो।
कम्तीमा यो हाम्रो सरकारले हाम्रो कुरा सुन्छ, त्यसलाई एड्रेस गर्छ, सरकार यो कुरासँग सेन्सिटिभ छ भन्ने मिनिङ दिनु भनेको तपाईँको त्यो एउटा केस मात्र सल्भ गर्नु होइन, त्यसले हजार तरिकाबाट मिनिङहरू दिइरहेको हुन्छ।
अँ, त्यसैले गर्दाखेरि तपाईँको कहाँ पनि रिलेट हुने हो भने नि नयाँ जुन चाहिँ नि के काम गर्न खोज्ने साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरूको त डिमोटिभेट भइसकेको हुन्छ।
हो, डेफिनेटली तपाईँ कस्तो भन्दाखेरि सुन्छ, थाहा हुन्छ, मैले न्याय पाउँछु, कुरा बुझाउने प्लेटफर्म पाउँछु भन्ने कुरा भनेको त एकदम इम्पोर्टेन्ट कुरा हो नि त।
हो, त्यो त एकदमै चाहिने हो।
त्यो त राज्यले दिन पऱ्यो नि। राज्य भनेको त अजमसम्म चल्न मिल्दैन नि त, तपाईँले बर्बाद पार एउटा तपाईँको मान्छे मारेको मान्छेलाई त प्रोसेस छ कि यसले बाध्यतामा मारे कि अथवा बेहोस सिचुएसनमा मारे कि अथवा सेल्फ डिफेन्समा मारे कि बदला लिएर मारे कि भन्ने यत्रो अदालत प्रमाणित गर्ने, यो गर्ने, कानुनले शुद्ध यो आफै मर्ने सिचुएसनमा मारेको रहेछ भनेर पनि छोडिदिनेदेखि लिएर अनेक प्रावधान नियम कानुन छन्।
मिल्दैन मिल्दैन। हो। अँ, रुट कज एनालाइसिस के हो गरे कि। हो हो हो
एउटा व्यापार गरेको मान्छेलाई, एउटा अन्टरप्रेन्योरलाई एउटा केही कन्सेप्टमा काम गर्ने बित्तिकै त्यसलाई नेगेटिभै अजुम गरिहाल्न पर्ने रिजन छैन नि त।
हो।
राज्य हो नि त, राज्यले त बोलाएर सोध्न सक्छ, राज्यले त कुरा गर्न सक्छ।
होइन, मजाले मजाले अब नेगेटिभ छ भने पनि अब यो यसले राम्रो चिज लिएर आइरहेको छ भने चाहिँ त्यो नेगेटिभले चाहिँ साइड कसरी लाउने त, त्यसलाई मिनिमाइज कसरी गर्ने? जस्तो कि हजुरले अघि नै भनेकोमा त्यो राइड सेयरिङकै कुरा गर्दाखेरि इन्सुरेन्सको कुरा नि आयो नि त त्यहाँ, होइन? त्यो अर्को पनि चिज आउँदो रहेछ, त्यो जोडेर झन् सेक्योर गर्न मिल्दो रहेछ।
डेफिनेटली मैले अघि नै भनिसकेँ तपाईँलाई, मैले भनेको त्यो कुराप्रतिको इमान्दारिता र इच्छा शक्ति त्यति भयो भने चाहिँ समस्याको समाधान खोज्ने हो कि अब त्यसलाई पन्छाउने हो भन्ने हो नि त, होइन?
इच्छा शक्ति भयो भने। हो हो।
समाधानै खोज्न चाह्यो भनेदेखि त अब जस्तै कसैले के आइडियामा काम गरिरहेछ भने पनि त उसले त भोलि राम्रो हुन्छ भनेर गरिरहेको हो नि त। त्यो कुरा गर्दाखेरि चाहिँ ए भोलिको फ्युचर त सेक्योर रहने रहेछ है भन्यो भने ऊ आफै ब्याक हुन्छ नि त। उसलाई बन्द गर्नु पनि जरुरी छैन, ऊ आफैले बन्द गर्छ।
हो, यहाँ हिजो अस्ति पनि एकजना साथीसँग पोडकास्ट गर्दाखेरि के भनेको थियो भनेदेखि नेपालको कन्टेक्समा हाम्रो प्रब्लम कहाँ परिरहेको छ भने मलाई रिसर्च र डेभलपमेन्ट गर्नुपर्ने छ र रिसर्च र डेभलपमेन्टको लागि मैले रिसोर्स मेटेरियल मागेँ भने पाउँदिनँ, तर मैले बाहिरतिर युनिभर्सिटीमा गएर चाहिँ अप्लाई गर्ने मेरो भोलि नै रिसोर्स ल्याइदिन्छ अरे क्या।
डेफिनेटली। अनि त्यो त अब धेरै कुरा गर्नुपर्ने छ होइन। अनि तपाईँले भनिहाल्नुभयो होइन, यो इन्डस्ट्रीलाई नै बुस्ट गर्नलाई त सरकारले गर्नुपर्ने कामहरू धेरै कुराहरू छन्।
धेरै
त्यो यो इन्डस्ट्री चाहिँ अलिकति लकी इन्डस्ट्री हो। कपाल अफ इयर्सदेखि चाहिँ सबै बनेका सरकारहरूले पनि सपोर्ट गर्दै चाहिँ आएको हो। लास्ट 4-5 इयर्सदेखि चाहिँ धेरै कुराहरू हुँदै आएको छन्।
हजुर
यस्तो भयो त केही पनि भएकै छैन अहिलेसम्म, सबै बिग्रेको भत्केको हो, केही पनि थिएन भन्न मिल्दैन।
हजुर
धेरै कुराहरू राम्रो हुँदै पनि आएको थियो, हुँदै पनि थियो, तर त्यसको स्पिड र जनताको आकाङ्क्षा बिचको त्यो एउटा ब्यालेन्स चाहिँ नमिलेको हो होइन।
हजुर हजुर
त्यो कुरा हुँदाखेरि चाहिँ अब आजको दिन वर्ल्ड यस्तो फास्ट मुभ भइरहेछ कि अब हामीलाई चाहिँ त्यो खरायोको गतिमा हिँड्ने सबै कुरा चाहिरहेछ। अब यहाँ कछुवा गति भएर त्यसको ग्याप बढ्दै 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 गएको हो खास भन्ने हो भनेदेखि चाहिँ।
चाहिरहेछ, तर हामी कल्चर हो हो
तर धेरै कुराहरू छन्, जस्तै तपाईँको यो डिजिटल लिट्रेसीको कुराहरू, जस्तै अब अहिले गभर्मेन्टले तपाईँ हामीले पढिरहेको छौँ सबै कुरा डिजिटल गर्ने कुराहरू भइरहेछ, सबै कुराहरू त्यो लेभलमा फेसलेस गर्ने कुराहरू भइरहेछ।
एकदम एकदम
त त्यसको लागि त कहाँ गभर्मेन्टले एउटा सफ्टवेयर कसैलाई बनाउनु लगाएर न त्यहाँ लगेर त्यो कार्यालयमा इन्स्टल गर्दैन मात्र त कहाँ हुन्छ त। त्यसको लागि त पहिलो सुरुमा त इन्फ्रास्ट्रक्चरै हुनुपर्ने होला होइन।
भएन नि, त्यसलाई त इन्फ्रास्ट्रक्चर चाहियो,
त्यसबाट जेनेरेट हुने अरबौँ डेटाहरूलाई राख्ने स्टोरेज प्रपर भएको हुनुपर्ने होला, त्यसको ब्याकअप सिस्टम हुनुपर्ने होला, त्यसको सेक्युरिटीको कुराहरू होला जम्मै पर्सनल डेटाहरूको बारेमा होइन।
त्यो वेबसाइट हुनु पऱ्यो। हो हो हजुर
त्यो कुराहरू इन्फ्रास्ट्रक्चर रेडी हुनुपर्ने होला। इन्फ्रास्ट्रक्चर रेडी भएपछि प्रडक्टको कुरा आउला, त्यो प्रडक्ट फेरि चलाउनेको लागि जसले चलाउँछ तिनीहरूलाई पनि ट्रेन गर्नुपर्ने होला, तिनीहरूलाई अडप्ट गर्न सक्ने कपासिटी राख्छन् कि राख्दैनन्, नराख्ने भए त्यो रिसोर्सको म्यानेजमेन्ट कसरी गर्ने, त्यो अडप्ट गर्न नसक्नेलाई ग्रेसफुल्ली एक्जिट कसरी गर्ने, अहिले भएकालाई नयाँलाई कसरी अनबोर्ड गर्ने भन्ने कुराहरू होला।
एकदम एकदम हो हजुर हजुर
त्यो मेसेज फेरि तपाईँको सेवाग्राही कहाँ पुऱ्याउनु पर्ने पनि होला, तिनीहरूलाई पनि सिकाउनु पर्ने होला कसरी जाने, त्यो अनलाइनमा जाने भर्ने, यसरी भर्ने इन्फर्मेसन भरौँ भनेर।
हजुर हो त हो त हो हो
त्यही नहुँदाखेरि फेरि अहिले पसल तपाईँले देखिहाल्नु भएको छ, कार्यालय अगाडि पनि 100 फारम भर्नलाई 1000 रुपियाँ लिएर बसिरहेको छ।
एकदम एकदम फारम भरिदिन्छ भनेर बसिरहेको छ, बसिरहेछन् मजाले।
त्यही तपाईँको पासपोर्ट अगाडि पनि फारम भरिदिने, बरु हिजोको दिन कागज बरु कलमले लेख्दा त पैसा परेको थिएन नि त, त्यो लेखन्दाखेरि बरु 50 रुपियाँ लिन्थ्यो होला, अहिले फर्म भरे 1000 रुपियाँ होइन।
1000 रुपियाँ
भनेपछि त एउटा काम गर्दाखेरि अरू पेपर मौलाइरहेछन् अनि बिचौलिया भन्छन्, अनि त्यही मान्छे बिचौलिया बन्छ, त्यो मान्छेलाई केही थाहा छैन, गएर फोटो खिच्न यसो उभिएर बसिदिन्छ, ल मेरो फर्म भरिदिनु हजुर भनेर भन्छ। यो धेरै कुराहरू छन्, अहिले कुरा गरेको जस्तो सजिलो छैन होइन। त्यो भएर सरकारले पनि यो सबै रियालिटी लिएर मलाई लाग्छ कि एउटा चेकलिस्ट बनाएर त्यो कुरा गर्नलाई के के कुराहरू बेसिक इन्फर्मेसनहरू हो होइन, कसैले हतार मात्र गरेर भएन कि तपाईँको होइन।
हजुर हजुर अनि टाइम टाइममा हजुरले भएन भएन तपाईँले भनेको कुरा मैले पनि त्यहाँ जोड्दाखेरि राजधानी भन्ने पासपोर्ट बनाउन गएको हुन्छ होइन, अनि खास गरी घरैबाट पेज खुल्नुपर्ने पेज हो नि त त्यो, घरबाट खुल्दै खुल्दैन, अनि नखोलेपछि उसलाई गर्नै पर्ने छ, गर्नुपर्ने भएपछि बरु पैसातिर त्यो टेन्सन लिन मन लागेन भने पैसा तिर्न रेडी भयो क्या त। तर त्यो चाहिँ सहज तरिकाले हामीले पनि लोड हुने भइरहेको त सजिलै हुन्थ्यो। त्यसको लागि इन्फ्रास्ट्रक्चरकै कुरा आयो फेरि।
डेफिनेटली। अनि अनलाइन चाहिँ भर्ने, फेरि प्रिन्ट गरेर लगेर फेरि दर्तै गर्नुपर्ने, त्यस्तो अनलाइन त के अनलाइन भएर होइन, त्यो 1000 रुपियाँ तिर भर अनि भरेको कुरा फेरि प्रिन्ट गरेर 50 रुपियाँ तिरेर अनि त्यो लिएर गएर फेरि त्यहाँ गएर छाप हान्नु भनेपछि त अब त्यो त झन् उल्टो दुःख दिइरहेको थियो।
पेपरलेस भनेको चाहिँ
अहिलेको अनलाइनको चाहिँ धेरै कुरा चाहिँ पहिलाको भन्दा नि खास भन्दा नि यो अहिले जुन अनलाइन छ सबै चाहिँ भन्दिनँ म, आधीभन्दा बढी योभन्दा त बरु पेपर युग जुन त्यो ढड्डावाला सिस्टम धेरै सजिलो, धेरै भर पर्दो थियो
एकदम एकदम हजुर। अब हामीले यो पनि धेरै आइरोनी एउटा फिल गरिरहेको छु होइन।
होइन। त्यही भएर अब यो जुन सरकारको जुन गति लिन पर्ने छ, जुन सरकारले गति देखाइरहेछ त्यो एकदमै त्यो तपाईँको हेर्न लायकको छ, खास भन्यो भने मजा आइरहेछ। तर एट the same time कस्तो हुन्छ भने नि काम गर्ने कुरा भनेको चाहिँ तपाईँको जतिसुकै इच्छा शक्ति होस्, जतिसुकै इमान्दार होस्, जतिसुकै राइट कुरा गर्न सके होस्, तर हाम्रो नेपालीमा भन्छ नि ढङ्ग पुऱ्याइएन भनेदेखि चाहिँ राम्रो कुरा पनि गलत हुन्छ फेरि होइन।
हो हो
त्यही भएर यो एकदमै त्यो दौडिहाल्न पर्ने उडिहाल्न पर्ने जरुरत पनि छ जस्तो लाग्दैन मलाई होइन।
छैन, त्यति विधि नै रकिन।
तर गर्दाखेरि चाहिँ तपाईँको त्यो पहिला त पासपोर्टको अनलाइन ल्याउँदाखेरि पनि त्यसले त सबै सल्भ गर्छ भनेर ल्याएको थियो होला नि त होइन। त्यो त्रिपुरेश्वरमा 1500 जनाको लाइन लाग्छ भनेर अनलाइन ल्याए त होइन, बरु त्यो अनलाइन नहुँदाखेरि त्यस्तो लाइन कहिले देखिएको थिएन, अनलाइन पछि लाइन देखियो
झन् झन् त्यो लाइन हो।
होइन। भनेपछि तपाईँको कस्तो भन्दाखेरि एउटा प्रपर रिसर्च गरेर कतिपय कुराहरू चाहिँ एउटा प्रपर सोचेर, त्यही भएर यो कतिपय कुराहरू आउँदाखेरि चाहिँ यो 15 दिन, 30 दिन, 100 दिन भनेर 6 महिना भनेर आइरहेछ। मलाई त के लाग्छ भने त्यो 6 महिनामै हुने चिज हो र यो। अहिले मैले भने जस्तो तपाईँको यो तपाईँको 4 वर्षदेखि लाइसेन्स छापिया छैन, अब 6 महिनामा कसरी घर आइपुग्छ सम्झिँदा त अहिले त रोमाञ्चित एकदम सम्झिँदा त आनन्द आउने कुरा हो।
त्यही त, त्यही एकदम एकदम डे ट्रेडिङ मात्र गरेर त भएन त्यहाँ।
तर त्यो प्र्याक्टिकली सम्भव छ त? जुन देशको एउटा प्रपर एड्रेस ट्र्याकिङ सिस्टम धेरै छैन होइन, त्यो हुम्ला जुम्ला कालीकोट बझाङको मान्छेलाई घरमा पुऱ्याउने कसरी हो, त्यसको एड्रेस ट्र्याकिङ के हो, त्यसको घर नम्बर के हो, त्यतिसम्मको बेसिक फाउन्डेसन छैन। त्यो सबै सर्भिसको लागि त पहिला त त्यो जरुरत होला नि त होइन।
यो फेरि मलाई त अर्को एउटा क्वेसन आयो क्या। हजुर, हो।
सबैभन्दा पहिला त सन्तोष कोइराला भन्नेको घर यो ठ्याक्कै यही हो भन्ने चाहिँ इम्पोर्टेन्ट होला नि त। त्यो भैँसेपाटीमा भएको घर पो तुरुन्तै ट्र्याक होला त होइन, त्यो धादिङको डाँडा भएको घर त ट्र्याक हुँदैन
हो त नि, हो त नि। हुँदैन हुँदैन, त्यो त डेटा कलेक्सन गर्नुपर्छ त्यहाँ।
होइन। त्यसमा पनि ऊ कतिजना सिफ्ट भइसक्यो होला, उसको रियल पर्मानेन्ट एड्रेस के हो, लेटेस्ट एड्रेस के हो, अपग्रेड हुनुपर्ने होला, कहिलेदेखिको मेरो नागरिकतामा भएको एड्रेस चाहिँ अथेन्टिक हो कि यो हो कि त्यो बसिसराई गरिसक्यो हो कि मेलिङ एड्रेस किन हो, यो अनेक कुराहरू छन्।
एक्ज्याक्टली एक्ज्याक्टली। हजुर, बसाइ सराइ गरिसक्यो हो कि?
यो अब कस्तो भन्दाखेरि यो कतिपय कुराहरू चाहिँ भन्दाखेरि अलिकति मजा आउने कुराहरू हुन्छ। अहिले मैले तपाईँलाई भने यो पोसिबल छैन त भन्दा पोसिबल छ।
छ।
अहिले मैले भने 6 महिना किन 1 महिनामा पोसिबल छ घरमा पठाउने, तर त्यो पोसिबल भएर भएन, त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर।
इन्फ्रास्ट्रक्चर रेडी हुनु पऱ्यो।
यो चाहिँ कस्तो कुरा भयो भने ब्याङ्कहरूले एडभर्टिजमेन्ट गर्छ नि तपाईँको 3 दिनमा लोन दिन्छु भन्छ नि होइन। त्यो भने के हो भन्दाखेरि सबै कुरा पुग्यो भने हामी 3 दिनमा लोन दिन्छौँ हो भने हो।
अब त तल रमाइलो चिन्ह हेर्नुपर्ने है त्यहाँ हामीले।
के भन्दाखेरि त्यो एस्ट्रिकमा सबै कुरा पुग्नु चाहिँ 3 महिनामा पुग्दैन होइन, भनेपछि लोन त 3 महिना 3 दिनमा आउने भयो।
हो,
त्यो ब्याङ्कले भनेको कुरा पनि गलत होइन, सबै कुरा पुग्यो 3 दिनमा दिन्छु भने हो।
गलत त होइन।
भने जस्तो अहिलेको पनि यो पासपोर्ट घरमा पठाउन यो पठाउन केही पनि गाह्रो छैन, तर त्यसको लागि त सबै कुरा रेडी हुनु पऱ्यो नि त।
हजुर, हो।
अहिले मैले भने जस्तो पहिले सुरुमा त रामबहादुर बस्नेत भन्ने बझाङ जिल्ला फलानु गाविस फलानु वडाको घर नम्बर त्यो हो, त्यहाँ पुग्ने चाहिँ ग्यारेन्टी हुनु पऱ्यो नि त।
कहाँ हुन्छ त्यतिकै त नि।
हो त्यो गर्न चाहिँ कति वर्ष लाग्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यो पासपोर्ट नहोला, यसको लड कुराहरू छन्।
त्यो मान्छे त्यहीँ बसिरहेको होला नहोला।
सो भएर चाहिँ त्यो हुँदाखेरि चाहिँ अब हामीले धेरै पछाडि एउटा स्टेबल गभर्मेन्ट पाएको छौँ, लङ टर्म गभर्मेन्ट पाएको छौँ।
हो,
त्यही भएर यो जनतालाई खासै 6 महिनामा चाहिहाले पनि होइन होइन।
होइन होइन।
त्यो भएर चाहिँ कतिपय कुराहरूमा चाहिँ फन्डामेन्टल लेभलमा चाहिँ खास त्यसलाई चाहिने चिजहरू चाहिँ के के हो भने त कुनै पनि कुरा तपाईँको बटन थिच्न गाह्रो हुँदैन कि तपाईँको त्यो रिक्वायरमेन्ट ग्यादरिङ गरेर यति धेरै इन्टरलिङ्क हुन्छ कि त्यो कुराहरू गरेर कम्तीमा पनि यति चिज चाहिँ फास्ट ट्र्याकमा गर्न सकिन्छ, यति चिजलाई दुःख दिन सकिँदैन।
हो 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 हो।
जस्तै सुनिरहेको छु कोठा कोठा धाउनु पर्ने कुराहरू धाउनु पर्दैन, भित्रकै कर्मचारीले फाइल ट्रान्सफर गरिदिइहाल्ने नि, कुर्सीमा बसेर भइहाल्ने, त्यस्तो कुराहरू भोलिबाट इम्प्लिमेन्ट गर्न सक्यो।
एक्ज्याक्टली, म त्यो इमेजिन गर्थेँ क्या।
जस्तै हिजोबाटै सुरु गरिसकेको छ के अरे तपाईँको बाहिर जाने मान्छेहरूलाई चाहिँ तपाईँको टोकन लिनु नपर्ने भनेर इम्प्लिमेन्ट पनि भइसक्यो। त्यो सानो कुरा हो, त्यो कुराहरू गरौँ, त्यो सजिलो कुरा गरौँ।
अँ अँ अँ
के गर्नु पर्यो भन्दाखेरि चाहिँ अहिले भएको समस्याको इमिडिएट अनलाइन भन्दा पनि पहिले सुरुमा त इमान्दारितामा ल्याएर ढालेर इच्छा शक्तिलाई देखाएर इमान्दारिता साथ काम गर्न चाहिँ थालिहालौँ।
अँ अँ इच्छा शक्ति। अँ
त्यो सबै कुरा बन्नलाई 3 वर्ष लागे पनि जनता कुर्न तयार छन्, तर त्यो भइरहेछ भन्ने कुराको ट्रान्सपरेन्सी जनतालाई दिउँ, काम भइरहेछ है भन्ने कुरा चाहिँ जनताले थाहा पाउनु पर्यो।
तयार छन्, तयार छन्। मलाई हो हो हो। तपाईँले भन्दै गर्दा मलाई एउटा उखान पनि याद आयो क्या, एउटा चाहिँ हुन त अब यो केपी ओलीसँग उहाँसँग रिलेटेड केही पनि छैन होइन, यो चाहिँ भनायो क्या, गर्दै गयो हुँदै जान्छ, तर गरिरहनु त पर्यो होइन।
हजुर, डेफिनेटली त्यो हुँदाखेरि चाहिँ अब त्यही हो। अब यो टेक्नोलोजी भन्ने शब्दलाई एकदम धेरै फेसिनेटिङ बनाइदिन भएन, जे पनि अनलाइन अनलाइन भन्न भएन।
हो
अनलाइनसँग धेरै कुराहरू जोडिया छन्, त्योसँग धेरै कुराहरू लिङ्क छ होइन।
छ,
अनलाइन के को लागि गर्ने, कस्तो परिस्थितिमा गर्ने, कहाँबाट गर्ने, कति चिजलाई गर्ने होइन भन्यो भनेदेखि चाहिँ तपाईँको त्यो सबै कुराहरू चाहिँ कस्तो भन्दाखेरि चाहिँ अगेन अब यसो रिसर्च गरेपछि कस्तो हुन्छ भने कुराहरू आउँछ।
कति चिजलाई गर्ने।
अनि मैले भने नि त अनलाइनको त्यत्रो च्यालेन्ज छ, फर्म भर्न आउँदैन, 1000 रुपियाँ लिन्छ भन्यो भनेदेखि त सरकारसँग अप्सन छ नि त, रिसर्च त गर्नु पऱ्यो।
अँ पर्यो।
अहिले तपाईँको भएका त्यत्रा हजारौँ वडाहरू छन्, वडा कार्यालय छ, त्यत्रा वडामा कर्मचारी छन्, वडा सदस्यदेखि लिएर अध्यक्ष सबै छन्, त्यतिलाई त ट्रेनिङ दिन सकिन्छ होला नजानेकालाई, कति त जान्ने नै मान्छे पुगेको हुन्छ त्यहाँनिर गएर धेरै जसो त।
अँ हो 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 नि।
तर कम्तीमा पनि वडा कार्यालयले नै त्यो कुरा गरिदिने, वडाबाटै दिइदिने, तिनी वडामै कम्प्युटरहरू राखिदिने, त्यहीँनिर स्वयंसेवक राखिदिने, त्यहीँबाट भरिदिने, त्यहीँबाट दिइदिने भन्यो भने अब त्यो पोसिबल भयो।
हजुर।
त्यही भएर चाहिँ कुनै पनि कुरा गर्छु भन्दाखेरि चाहिँ त्यो कुरासँग चाहिँ सरकारले चाहिँ रोड म्याप पनि घोषणा गरिदिएको भए अब अहिले भनेको मेरो मोडलमा चाहिँ सजिलो हुन्छ। 6 महिनामा कसरी पोसिबल छ भन्यो भनेदेखि चाहिँ 3 महिनाभित्र इक्विपमेन्ट इन्स्टल भइकन वडा कार्यालयबाट यो तिनवटा चिज अब वडा कार्यालयबाट पाइन्छ भन्यो भने चाहिँ अब सम्भव भयो।
हो,
तर अहिलेकै इन्फ्रास्ट्रक्चरमा सम्भव छैन भन्यो भने
अहिलेको मतलब धेरै गाह्रो हुन्छ त्यो।
तपाईँलाई त हुने ग्यारेन्टीको पनि एउटा असुरेन्स चाहियो नि त तपाईँलाई।
फेरि अब यो चाहिँ हाई एक्सपेक्टेसन लिएर हजुरले भने त हाई एक्सपेक्टेसन लिएर त बसि नै रहेछ मान्छेहरू, अनि फेरि त्यसको माथि नै एकैचोटि चाहिँ सहेको सहेको किन।
हामीलाई केही पनि छैन, 18 घन्टा लोड सेडिङ हामी सहरमा बसिरहेको छौँ, हामी खुसी मान्छे, हामीलाई त्यस्तो त्यो ओभर प्रमिस गर्न पनि पर्दैन होइन।
हजुर।
तर कम्तीमा गरेको कुरा चाहिँ एउटा प्रपर रोड म्याप लिएर गरेर देखाइदियो होइन, एकदमै धेरै पोसिबल छ। आजको दिन टेक्नोलोजीले एकदमै फेभर गरेको टाइम छ, धेरै कुराहरू सहज तरिकाले गर्न सक्ने सिचुएसन छ।
हो
तर त्यसलाई त्यही हो कि त्यो हतारको बेला लतार पतार भने जस्तो नगरिकन अलिकति सिस्टमेटिक रूपमा 6 महिनाको
हो, होसमा नै पुऱ्याउँदै जानु पऱ्यो अलिकति होसमा लागोस्।
ठाउँमा बरु 12 महिना लगाऊ, तर त्यसको इम्प्याक्टहरू के हुन्छ, कुन लेभलमा काम गर्नुपर्छ। किन भन्दाखेरि कुनै पनि प्रोजेक्ट फेलियर भएपछि त्यो सुरु गरे भन्दा डबल लाग्छ कि त्यसलाई रिपेयर गर्नलाई। बरु फेलियरै नहुने गरी कसरी तपाईँको त्यो बेस लेभलमा काम गर्ने भन्ने लेभलमा काम गरेर गयो भनेदेखि चाहिँ अहिलेको सरकारसँग चाहिँ म्यासिभ म्यासिभ अपर्च्युनिटी छ।
हो, त्यो एउटा चाहिँ मैले एउटा देखेको चाहिँ यो कस्तो भनेदेखि वडा कार्यालयमा एकजना कम्प्युटर अपरेटरको रूपमा चाहिँ एउटा भाइले काम गर्थ्यो। अनि उसले त्यहाँ अब डकुमेन्टेसनहरू गर्न आउने अथवा चाहिँ एक्सेलहरूमा डेटाहरू उसले खेलाएर हुन्थ्यो। खेलाउँदा खेलाउँदा उसले के गर्यो भनेदेखि होइन यसलाई एन्ट्री गर्ने चिजमा ढाल्न पाए त हुन्थ्यो भने उसलाई फिलिङ आयो। त्यो फिलिङ आएर उसले चाहिँ एउटा सर्टन पोर्टल जस्तो होइन आफैले पढिवरी सिक्यो त्यहाँ होइन। अब उसलाई कसैले अरूले भने पनि छैन, तर उसलाई गर्न मन लागेको थियो, किनभने त्यसले केही चिज सल्भ गर्छ भने उसलाई फिल आइरहेको छ। अनि त्यो फिल उसले देखायो होइन, त्यो अनि पछि गएर कति वडामा इम्प्लिमेन्टेसन गर्यो क्या। भनेपछि त्यहीँनिर भएको मान्छेहरूलाई त त्यहीँको समस्या थाहा हुन्छ नि त।
अनि फेरि अल्टिमेटली यो सबै कुरा आउने वडाबाटै हो क्या। तपाईँले माथि पासपोर्ट दिने, जिल्लाबाट नागरिकता दिने, सबै त्यो वडाको सिफारिसमा होइन र भने उनीहरूले त के डिसिसन गर्ने हो र?
हो हो
जब सबै कुरा त्यहीँबाट आउने हो भने त्यहीँबाट दिँदै पुरै सिद्धिहाल्यो नि त, त्यहीँबाट मान्छेले किन दुःख दिनु त होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली। सेन्ट्रलाइज सिस्टम एउटा गर्छ भने त भइहाल्यो।
डिसेन्ट्रलाइजको मिनिङ पनि त्यही हो नि त होइन? त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो टेक्नोलोजीलाई पनि कसरी युज गर्ने। आजको दिन हेऱ्यो भने वडै पछि बजेट पठाइदिएको छ, गाविस नगरपालिका पछिको सबैले डिजिटलाइज आफ्नो तरिकाले गरेका छन्। अब त्यो सबैसँग डेटा आफ्नै तरिकाको छ। अब त्यो डेटालाई सेन्ट्रलाइज गर्नु पऱ्यो र त्यो डेटालाई गएर चाहिँ तपाईँको भोलि गएर एउटा कङ्क्रिट एउटा तपाईँको इन्टरअप हुन सक्ने लेभलको एउटा फर्मेटमा ल्याउनु पऱ्यो भने अहिलेसम्म जति दिएको छ त्यसको 20 गुणा बढी बजेटले पनि त्यो डेटा फेरि तपाईँको सिंहदरबार आइपुग्दैन होइन?
अर्को हजुर हजुर।
भनेपछि त तपाईँको कमसेकम राज्यले नै एउटा सिस्टम बनाएर भए जति नगरपालिका र वडालाई दिनु पऱ्यो क्या, सो that कि त्यो इन्ट्री गरेको दिनबाट त्यो एकैचोटि गएर सिंहदरबारमा बसोस्,
हो, पछि फेरि अपग्रेड गऱ्यो भने त्यसलाई अपग्रेड भने सबैतिर एकैचोटि हुन्छ।
सबैचोटि एकैचोटि हुन्छ, सजिलो पनि भयो चलाउनलाई। भएपछि अब वडै पछि गाविस नै पछि आइटीको बजेट दिएर उनीहरू आफै एप बनाएर बसेर तपाईँको त्यसले त फेरि अर्को डिजास्टर के ल्याउँछ भन्दाखेरि त्यो भोलि इन्टिग्रेट कसरी गर्ने, तपाईँको त्यो डेटाहरूलाई एक्सचेन्ज कसरी गर्ने होइन? अब ठाउँ सारी भने त म धादिङबाट यहाँ आउँदाखेरि त एउटा सिम्पली मैले एप्लिकेसन दिएपछि त्यहीँ अनलाइन भएर त्यसले त्यहाँको वडा कार्यालयले यताको वडा कार्यालयलाई ट्रान्सफर गरिदिनु पऱ्यो नि त होइन?
एउटा सिफारिस गरिदिनु भएको त।
सिफारिस त अनलाइन आउनु पऱ्यो नि त।
ओहो।
जब तपाईँको एउटै सिस्टम युज गरेको छैन भन्यो भने ललितपुर महानगरपालिकाले युज गरेको सफ्टवेयर बेग्लै, मेरो धादिङको धुनुबेसी नगरपालिकाले सफ्टवेयर बेग्लै भएपछि त तपाईँको तिनीहरू त डेटा एक्सचेन्ज त गर्दैन होइन?
बेलुका थाहा नै हुँदैन, गर्दैन हो।
अब भनेपछि त फेरि पनि कुरा त्यही रह्यो भने नि अहिले जति पनि कुरा गरेको छ त्यति सजिलो पनि छैन, त्यति कुरा पनि हुँदैन।
त्यसो भए त्यो हो।
6 महिना होइन 6 दिनमा हुन्छ, तर प्रोभाइडेड that त्यो सबै कुरा भएको हुनुपर्छ भने जस्तै हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब त्यो सबै कुरा हुन चाहिँ टाइम लाग्छ हो। र सबैभन्दा पहिला चाहिँ त बेसिक इन्फ्रास्ट्रक्चरमा काम गर्नु पर्यो होइन? मैले भनेको त एप आजको दिन 2 दिनमा बन्ला, अलिकति राम्रो एप 1 महिनामा बन्ला, तर हामीले कुरा गरेर एप त एउटा राज्यले बनाउने एप, त्यो लेभलको एप भन्यो भने त कम्तीमा 2 वर्ष लाग्ला भन्यो भने अब यो हतार गरेर मात्र त भएन नि त,
बन्ला। लागिहाल्छ नि। अब हामीले अब धरहरा भनौँ कि अब व्हाइट टावर भनौँ जे भनौँ न, त्यो बेस बनाउन त कति टाइम लागेको थियो नि त होइन।
पक्कै पनि
अब त्यो बेस नै स्ट्रङ छैन भन्दैन एकैचोटि त्यत्रो तल त थपिँदैन त्यहाँनिर। भनेपछि त्यसलाई चाहिँ टाइम दिँदाखेरि ल हजुरले भने त 1 वर्ष लाग्यो 2 वर्ष लाग्यो केही फरक पर्दैन।
पर्दैन।
बरु हामीलाई चाहिँ अलिअलि सर्भिस अलिकति फास्ट त भयो भने पनि पुगिरहेको छ यहाँ।
Exactly short term, mid term र लङ टर्म प्लान हुनु पऱ्यो क्या, अलिक क्लियर तरिकाले आउनु पऱ्यो कि सर्ट टर्ममा अहिले कुनै पनि मान्छेलाई अनलाइन नभए पनि सर्भिसमा केही इम्प्याक्ट गर्दैन, डिसेन्ट्रलाइज अथोरिटीहरू कसरी चेन्ज गर्ने, इमिडिएटली जनताको पेनहरूलाई के गर्ने भन्ने तरिकाले लगेर अनलाइनको कुरामा त अनलाइन जान्नलाई चाहिने कुराहरू चाहिँ एकदम धेरै छ।
हो हजुर। हजुर। हजुर हजुर। ओके, दाइसँग बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ याद गरेका छौँ, लाइक अर्गनाइजेसनको कुराहरू, पोलिसीको सर्टन कुराहरूदेखि होइन, अनि अब नयाँ चिजहरू कसरी आउँछ र अब यसलाई चिजलाई एड्रेस कसरी हुन्छ भनेर। अब म चाहिँ फेरि यो टेकको कुरामा जोड्न चाहँदाखेरि चाहिँ के बुझ्न मन लागिरहेछ भनेदेखि यो हाम्रो नेपालको कन्टेक्समा चाहिँ टेक इन्डस्ट्रीको साइज चाहिँ कत्रो छ होइन, अनि यसले चाहिँ अब कति इन्टेन्सिटी क्यारी गर्न सक्छ हाम्रो कन्टेक्सलाई र अपकमिङ जेनेरेसनको लागि?
ओके, अब साइज भन्नाले अब साइजलाई मेजर गर्ने धेरै एङ्गलहरू होला।
हजुर।
एउटा फाइनेन्सियल एङ्गल होला, एउटा ह्युमन रिसोर्सको एङ्गल होला, होइन, एउटा रिचको एङ्गल होला, लट अफ एङ्गलहरू होला होइन।
हजुर। हजुर।
आजको दिनमा यसो सरसर्ती हेर्दाखेरि चाहिँ पहिलो सुरुमा त हामीसँग अफिसियल्ली ठ्याक्कै यही हो भन्ने डेटा त कहीँ पनि छैन।
यो त फेरि अघि नैदेखिको समस्या भने जस्तो हुन्छ फेरि।
होइन, अहिलेदेखि भनेको समस्या हो।
हजुर हजुर।
तर पनि अब हामीले इन्डस्ट्रीको साइज हेर्दाखेरि चाहिँ जहिले पनि अफिसियल रेकर्ड चाहिँ आइआइडिएस र न्यासआइटी भएर गरेको जुन 2022को सर्वेलाई नै बेस मानेका छौँ।
हजुर।
किन भन्दाखेरि एउटा त्यो रेपुटेड संस्थाले रियल पिपुलहरूसँग र रियल कम्पनीहरूसँग इन्टरेक्ट गरेर निकालेको डेटा, जुन डेटालाई अहिले सबैले रेकग्नाइज गरेको छ भनेर भनौँ, त्यसमा त्यो भयो।
हजुर हजुर। त्यो अथेन्टिक वान चाहिँ त्यो भइरहेछ।
किनभने त्यो डेटामा चाहिँ सम्बन्धित सबैसँग नै कन्सल्ट गरिएको, इभन राष्ट्र ब्याङ्क पनि एक एङ्गलबाट चाहिँ मिसिएको लेभलको सर्वे थियो त्यो लेभल होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ हामीले लगभग लगभग 67 अरब बराबरको चाहिँ IT and IT services export नै हुन्छ, त्यति बराबरको एक्सपोर्ट हुन्छ र लगभग लगभग 75-80 हजारको चाहिँ रोजगारी छ।
okay. हजुर।
त्यो मध्येको अलमोस्ट 2/3 चाहिँ फ्रिल्यान्सरहरू, रिमोट वर्करहरू छन् र 1/3 जति चाहिँ कम्पनीहरूमा काम गर्छन् भन्ने लेभलको त्यो लेभलको डेटा थियो।
हजुर। हजुर। हजुर।
त्यसलाई बेस लाइन मानेर हेर्दाखेरि चाहिँ आजको दिन 2025सम्म चाहिँ सकिसक्यो भन्नु पर्यो। 25को हेर्दाखेरि चाहिँ हाम्रो क्लेम चाहिँ के हो भन्दाखेरि चाहिँ लगभग लगभग 1 बिलियनभन्दा माथिको चाहिँ
यो चाहिँ मार्केट
एक्सपोर्टको मात्र मार्केट छ, मात्र मार्केट छ।
एक्सपोर्टको मात्र। ओके।
त्यो भनेको आजको दिन भन्यो भने 1 खरब 50 अरब बराबरको भनौँ नेपालीमा भन्यो भने होइन, त्यो एकदम आफैमा एकदम ठुलो भोल्युम नेपालको साइज अनुसारको होइन, डलर रेटलाई हिसाब गऱ्यो भनेदेखि।
ओके। Exactly exactly.
र लगभग लगभग 1 लाखजनाको चाहिँ रोजगारी त्यो सेक्टरमा भएको छ। र त्यो मध्ये चाहिँ पहिला चाहिँ 2/3 र 1/3को रेसियो थियो फ्रिल्यान्सर र कम्पनीहरूमा काम गर्ने भने त्यो रेसियो आजको दिन अलिकति घटेको होला।
कम्पनीमा काम गर्ने।
म चाहिँ लगभग लगभग 50-50%मा पुग्यो कि, किनभने कम्पनीहरू बढिरहेका छन् र यो आइसिटीमा चाहिँ इन्जिनियरिङ मात्र नभएर आजको दिन चाहिँ अकाउन्टिङका बिपिओहरूदेखि लिएर लोन प्रोसेसिङदेखि लिएर धेरै नयाँ नयाँ इन्डस्ट्रीहरू पनि कामहरू सुरु भइरहेका छन् होइन।
ए ओके। हजुर हजुर।
किन भन्दाखेरि यो आइसिटीलाई चाहिँ इन्जिनियरिङसँग मात्र लगेर जोड्न मिल्दैन र त्यो हिसाबको चाहिँ आजको दिनको टेन्टेटिभ साइज छ।
हजुर।
अब इन्टरनल इकोनोमी शुद्ध हिसाब गर्दाखेरि चाहिँ लगभग लगभग 2 बिलियन डलरको हुनपर्छ होइन, इन्टरनल सहितको हिसाबले हेर्दाखेरि चाहिँ।
ओके, इन्टरनल सहित गर्दाखेरि
र रिसोर्सको प्रडक्सन भन्यो भने आजको दिन 13देखि 15 हजार जतिको चाहिँ एनुअली रिसोर्स प्रोडक्सन छ।
एनुअली।
त्यो चाहिँ सबै गरेर भन्नाले टेक्नोलोजीसँग रिलेटेड, चाहे त्यो इन्जिनियरिङ होला, चाहे त्यो बिएससी एसआइटी होला, बिआइएम होला, जे केही नाम गरेका होला, त्यो सबै गर्दाखेरि चाहिँ 13देखि 15 हजार जतिको चाहिँ रिसोर्सको चाहिँ जेनेरेसन छ।
ओहो।
जेनेरेसन भएको रिसोर्सलाई हेर्दाखेरि इयरली जुन जेनेरेट भइरहेछ त्यो नम्बर चाहिँ हाम्रो साइजको लागि चाहिँ खास अझ चाहिने भन्दा बढी लेभलको छ।
ए हो र?
तर त्यो सबै क्याटर गर्न सक्ने सिचुएसन छैन आजको दिनमा नेपालको मार्केटले।
ए ओके।
तर हामीसँग चाहिँ त्यो पिरामिड स्ट्रक्चरमा चाहिँ खास एकदमै धेरै ग्याप देखिन्छ क्या। भन्नाले चाहिँ जुनियर जति छन् त्यो अनुसारको सिनियरको एउटा जुन पिरामिड एउटा जुन एउटा मिल्न पर्थ्यो रेसियो होइन।
हजुर हजुर हजुर।
किन भन्दाखेरि त तपाईँको इयरली 15,000 फ्रेसर कन्ज्युम गर्नको लागि त त्यो भनेको चाहिँ तपाईँको 7देखि 8%भन्दा बढी फ्रेसर कुनै पनि कम्पनीले कन्ज्युम गर्न सक्दैन होला। त्यो भन्यो भने हामीसँग कम्तीमा पनि 2 लाख वर्किङ प्रोफेसनल आजको दिन हुनु पर्थ्यो। भन्नाले आजको भन्दा डबल साइजको सिनियर पिपल भइदिएको भएदेखि चाहिँ त्यो रिसोर्सलाई कन्ज्युम गर्न सक्थ्यो होला क्या।
कन्ज्युम गर्न सक्थ्यो।
सो त्यो हुँदाखेरि चाहिँ हामीले पिरामिडको चाहिँ त्यो माथिको स्ट्रक्चर चाहिँ अलिकति बढाउनु पर्ने छ, जुन त्यो अर्ग्यानिक वेमा जानलाई अलिकति टाइम लाग्छ।
हजुर हजुर।
अर्ग्यानिक वेमा जानलाई अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यदि त्यो बिजनेस बढ्ने पोटेन्सियल भयो र त्यो लेभलको सबै सपोर्टिभ इन्भाइरोमेन्ट भयो भनेदेखि चाहिँ सायद त्यो बिचतिरको लागि चाहिँ हामीले चाहिँ छिमेकी राष्ट्र अथवा इन्टरनेसनल लेभलको रिसोर्सहरू जहाँनिर गएर हामी अफोर्ड पनि गर्न सक्छौँ भन्यो भने हाम्रै लेभलका अथवा हामीभन्दा कम अथवा हामीभन्दा थोरै मात्र बढी भएका, स्यालेरी बढी भएका कन्ट्रीहरूबाट चाहिँ सोर्सिङ गरेर चाहिँ त्यो लेभलको चाहिँ सर्टेन टाइमलाई चाहिँ यो त्यो लेभलको बिजनेस ग्रोथ भयो भनेदेखि चाहिँ मिलाउनु पर्ने सिचुएसन चाहिँ छ एउटा।
हजुर हजुर। हजुर हजुर।
त्यसलाई चाहिँ पौराणिक एङ्गलबाट हेऱ्यौँ भने भन्ने लेभलको कुरा गरौँ। तर त्यसलाई अहिले लेटेस्ट डेभलप भएको टेक्नोलोजी जति पनि अहिले एआईदेखि लिएर जति पनि हाइप भइरहेछ, त्यसलाई हेऱ्यो भनेदेखि चाहिँ फेरि त्यसले के माग्छ त, के डिमान्ड गर्छ त भन्दाखेरि चाहिँ फेरि त्यत्तिकै लेभलको सिरियस के अरे सिनियर रिसोर्सको त्यो जुन पिरामिड हुन पर्ने कि नपर्ने भन्ने लेभलको चाहिँ त्यो पिरामिडलाई चाहिँ हल्का भत्काउँछ होला त्यसले, होइन?
हो हो। ओके ओके, इन्ट्रेस्टिङ।
किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अहिलेको यो चेन्जमा चाहिँ अलिकति त्यो मिड लेभल इन्जिनियरहरूको चाहिँ अलिकति क्वेसनेबल है, एकदम व्यक्तिगत एक्सपिरियन्स हो, क्वेसनेबल चाहिँ एकदमै धेरै छ, होइन?
हजुर हजुर।
भन्नाले चाहिँ त्यो मिड लेभलको इन्जिनियरहरूलाई चाहिँ एकदम ओभरनाइट हतार हतार गरेर महिना 6 महिनाभित्रै तिनीहरूलाई सिनियर इन्जिनियरमा कन्भर्ट गर्नुपर्ने, होइन? किन भन्दाखेरि चाहिँ अहिले यो एआईको चेन्जसँगै चाहिँ एकदमै निड छ भन्यो भने कि एकदमै खतरा सिनियर इन्जिनियरको एआई अडप्टेसनवाला निड छ, जुन उसको एक्सपिरियन्सलाई ले त्यो एआईलाई युज गर्न सकोस्।
हो हो।
अर्को भन्यो भने चाहिँ अहिलेको दिनको फ्रेस ग्रेजुएटहरू, यो एकदम इनर्जेटिक तपाईँको यो जेनेरेसन जसले चाहिँ त्यो रिसोर्सको फिलोसोफी बुझेर त्यो रिसोर्सको इन्टेन्सन, त्यो लेभलको त्यो रिसोर्सको मच्युरिटी र त्यसको गाइडेन्सलाई तुरन्तै क्याच गरेर चाहिँ एआई युज गरेर चाहिँ त्यो एक्सपेक्टेसन मिट गर्न सक्ने जेनेरेसन चाहिँ अहिलेको जेनेरेसन हो,
ओके, त्यो चाहिँ एकदम एकदम इन्ट्रेस्टिङ कुरा भयो।
होइन?
हो।
किन भन्दाखेरि चाहिँ त्यो तुरुन्तै त्यसको बारेमा बुझ्न सक्ने र त्यो लेभललाई इमिडिएटली क्याप्चर गर्न सक्ने भनौँ। अब मैले भन्न खोजेको चाहिँ अब एआई चाहिँ भन्ने जिन्दगीमा 2 टिबी डेटा पनि म्यानेज नगरेरै अब एआईको कुरा गरेर त भएन नि त होइन?
भएन भएन भएन। हो हो।
भन्यो भने त्यो टिभिज अफ डेटा म्यानेज गरेको, त्यो दुनियाँ देखेको, त्यो एउटा पौराणिक इन्जिनियरिङ प्याटर्नबाट आएको, तर त्यसलाई चाहिँ आजको टेक्नोलोजीलाई कसरी युज गर्न सकिन्छ भन्ने त्यो फोर्स एकदमै इम्पोर्टेन्ट फोर्स हो, it's very senior resource.
हो हो।
र अर्को चाहिँ यो अहिले नै जेनेरेसन नै त्यो तरिकाबाट बुझेर आएका जेनेरेसन जसले चाहिँ त्यो इनर्जी चाहिँ त्यसको भन्दा 10 गुणा बढी छ, होइन?
हो।
ब्रेन त्योसँग छ, तर एजुकेसनमा यो ग्रुप चाहिँ त्योभन्दा 10 टाइम फास्टर हुनसक्छ।
एकदमै। यता चाहिँ अजाइल हुन्छ, झन् अजाइल हुन्छ।
एक्ज्याक्टली त्यो लेभलमा चाहिँ त्यो दुइटाको प्याटर्न चाहिँ अहिलेको टेक्नोलोजीलाई मिलाउनलाई एकदमै धेरै इम्पोर्टेन्ट छ। जहाँनिर गएर चाहिँ मिड लेभलको इन्जिनियरको चाहिँ उनीहरूलाई चाहिँ कि जुनियर भएर जुनियरको काम गर्न रेडी हुनु पऱ्यो, होइन भन्यो भने अब कसरी हो, के सिकेर हो, के स्किल बनाएर हो, उनीहरूको औकात चाहिँ सिनियर इन्जिनियर हुनुपर्ने लेभलकोमा चाहिँ गइरहेछ।
हो। त्यो स्केल अप माथि
सो त्यो हुँदाखेरि चाहिँ पिरामिड चाहिँ फेरि पनि पिरामिडै हुन्छ होला, तर बिचमा भ्याकुम भएको पिरामिड चाहिँ एक्सपेक्ट गर्न सकिन्छ।
पिरामिड त भनेको डिस्टर्ब त्यो चाहिँ यता।
त्यो ट्रेन्डमा गइरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब यो एआई त अब बजिङ ट्रेन्ड नै भइहाल्यो होइन। अनि अब त दाइले त यो इकोनोमिक्सहरूलाई पनि राम्रोसँग हेरिरहनु भएको छ। अनि कति ठाउँमा मैले सुनिरहेको अथवा चाहिँ होइन न्युजमा हेरेको चाहिँ यो एआई बबल, एआई बबल भन्छ होइन। अन्त यो एआई बबल भनेर चाहिँ के हो त, म यसो बुझ्न खोजेको त दाइले चाहिँ के बुझ्नु भएको छ यस सम्बन्धी?
यस्तो हो, अब कस्तो भन्दाखेरि अब टर्मिनोलोजीहरू त अब भाषा त जे जे निर्माण गरे पनि भयो, होइन? अब त्यसलाई आर्टिकुलेट गर्न सक्ने मान्छेहरू, म्यानिपुलेट गर्न सक्ने मान्छेहरूले त्यो ल्याङ्ग्वेजहरू युज गर्छन् होला अथवा बनाउँछन् होला, होइन?
हजुर हजुर।
तर कस्तो भन्दाखेरि चाहिँ मैले देखेको भनेको चाहिँ फेरि यो एआईको बारेमा जसले पनि बोल्दैन अहिले बिजोग भएको छैन, जसले जान्ने हुँदैन सबैले बोलिदिनु थालेको छन्। म पनि त्यसो ज्ञाता होइन, होइन, न म त्यो टेक्निकल्ली बुझ्छु, तर एज अ लेम्यान भन्दाखेरि अथवा त्यो इन्डस्ट्रीको मान्छे भएर जति पनि एक्सपिरियन्स छ देखेको अनुसार भन्दाखेरि चाहिँ एआई आजको बाध्यता हो,
हजुर हजुर। आजको बाध्यता हो।
होइन? त्यसबाट कोही पनि कहीँ स्किप हुन सक्नेवाला छैन।
छैन छैन।
अब त्यसका राम्रा पक्षहरू पनि टन्नै छन्, त्यसका नराम्रा पक्षहरू पनि टन्नै छन्, होइन? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यो राम्रो पक्षहरूलाई डेफिनेटली क्याप्चर गर्नु पर्यो, नराम्रो पक्षहरूलाई सकेसम्म त्यसलाई घटाउन पर्यो। तर त्यो सबै कुरा चाहिँ वेल एजुकेट चाहिँ हुनु पर्यो। मैले आजको दिन सबैभन्दा ठुलो ग्याप देखेको भनेको चाहिँ not only in Nepal, globally नै एआईको बारेमा एजुकेट चाहिँ कोही पनि भइरहेको छैन जस्तो लाग्छ मलाई properly, In a real sense होइन।
In a real sense.
भन्नुको मतलब ल एउटा इक्जाम्पल दिउँ, मेरो कम्पनीमा एउटा कुनै प्रडक्ट बिल्ड भइरहेछ अरे, अब सबैले के भनिरहेछ भन्यो भने एआई युज गर, एआई युज गर, फास्ट हुन्छ, फास्ट हुन्छ। अब कहाँ त्यो पहिलाको जस्तो जिरोबाट कोड लेखेर बस्ने, कहाँ त्यो स्क्र्याचबाट बिल्ड गरेर बस्ने,
हो, भन्छन् भन्छन् भनिरहन्छ नि।
भनेर भनेको छ कि त्यो एउटा भन्ने ग्रुप छ। अर्को त्यो एआई लगाएर काम गर्ने ग्रुप छ। अब रियल सेन्स अफ एआईको युज हुनुपर्ने कहाँ हो त भनेर भन्दाखेरि त एआई त आफैमा एउटा टुल त होइन नि त, एआई त इनेबलर हो नि त, कुनै पनि कुरा गर्नको लागि इनेबल हो, किन फास्ट गर्ने सेन्समा अरू नलेजको सेन्समा, किन उसलाई अलिक बढी कुरा थाहा छ, किन भन्दा उसले सबै होल सिनारीहरूलाई त्यो थाउजन्ड्स अफ ब्रेनको चिजलाई उसले त्यहाँबाट सोर्स गरेर ल्याउन सक्छ प्लेटफर्म थ्रु, र उसले चाहिँ बेटर चिज दिन सक्छ भन्ने लेभलको हो नि त।
हो।
त्यो गर्दाखेरि चाहिँ अब त्यही एआईलाई बेस बनाएर चाहिँ अनि मैले त्यही भएर एकदमै सिनियर र जुनियरको भन्ने मिनिङ के गरेँ भन्दाखेरि चाहिँ एकदमै सिनियरले गर्यो भने त्यो प्रोसेसको लागि ऊ रिलक्टेन्ट हुनसक्छ, किन भन्दा उसलाई यस्तो कोड गर्न मन छ कि उसलाई आफै गर्न मन छ, आफै अचिभ गर्न मन छ, उसले एआईलाई विश्वासै गर्दैन अथवा एआईमा जानु छैन भन्ने होला, त्यसलाई चेन्ज गर्नुपर्ने एउटा जरुरी भयो।
हो होला।
अर्को यङ जेनेरेसन छ, उसलाई के लाग्छ भने यो एआईले गरिदिने कुरा म किन गर्नु,
हो, यो त कन्ट्रास्टिङ चिज भयो त यहाँनिर त।
होइन? एक्ज्याक्टली, किन भन्दाखेरि अब उसले के सोचिरहेछ भन्यो भनेदेखि चाहिँ उसले एउटा कन्टेक्स्ट दिन्छ, एआईलाई दिन्छ, एआईले कोड गरिदिन्छ, कपी पेस्ट गर्यो, प्रडक्ट बन्यो अथवा भन्यो त्यो प्रब्लम सल्भ भयो।
भयो।
तर कोड लेखिनु मात्रै र त्यो जानु मात्रै त प्रडक्ट होइन नि त, होइन? सायद त्यो प्रब्लम तपाईँको 50 लाइनको कोड लेखेर सल्भ हुन्थ्यो होला रे, एआईले सोल्युसन चाहिँ दिदियो, तर तपाईँलाई 4000 लाइनको कोड लेखेर दिइदिएको छ अरे, होइन? फुल पेज उसले केही बुझेको छैन, पुरै भाइब कोडिङ हान्यो उसले, एआईले जे गर्यो, प्रब्लम त सल्भ भयो। तर तपाईँको त्यो 4000 लाइनको कोडमा अब तपाईँ सोच्नुहोस्, त्यसले खाने स्पेस, त्यसले खाने कम्प्युटिङ पावर, त्यसले उठाउने लङ टर्ममा क्लाउड कस्ट, होइन? त्यो सबै त त्यो आफैमा त फेरि डेटा पनि हो नि त ब्याकएन्डमा।
हो हो हो।
अझ मोर अन that भोलि केही प्रब्लम आइहाल्यो, केही बग निस्क्यो, फिक्स गर्नु पऱ्यो, काहीँ मिस्टेक भयो, केही भयो भन्यो भने त कुन फिलोसफीबाटै कोड गरेको थाहा छैन।
यो चाहिँ मेजर खालको कुरा चाहिँ।
सबै कुराको त एउटा स्टेप छ, फिलोसफी छ, यत्रो पढेको इन्जिनियरिङ केही त केही भएर त पढ्या होला नि त। त्यसो भए त नौ कक्षा मान्छेलाई एआई सिकाएर कोडिङ गर्न लगाए भइहाल्यो नि त, इन्जिनियरिङ डिग्री किन चाहियो?
खुरु खुरु अल्गोरिदम मात्र दियो भने
भइहाल्यो नि, यत्रो यो प्रोसेसको सबै केही मिनिङ त होला नि त्यत्रो एजुकेसन सिस्टमको भन्यो भनेदेखि चाहिँ अब भोलि गएर हुँदाखेरि चाहिँ कुन लाइनमा कोडिङ कुन फिलोसफी अन्तर्गत भएको थियो, होइन?
फेरि अब यो
कुन एउटा स्ट्यान्डर्ड फलो भएको थियो कि थिएन, त्यो सफ्टवेयर डेभलपमेन्ट साइकलको जुन एउटा स्ट्यान्डर्ड सफ्टवेयर डेभलपमेन्ट साइकल छ त्यो कम्प्लिट भएको थियो कि थिएन।
थिएन।
अब त्यो प्रब्लम हेर्दाखेरि हेर्ने ठाउँ चाहिँ कहाँ हो, प्रब्लम चाहिँ कहाँ भएको हो भन्यो भने अब त्यो पत्ता लगाउनलाई महाभारत। अब त तपाईँको कस्तो भने अब कहाँ गएर हेर्ने, कहाँ मिस्टेक भयो र 4000 लाइन कोडमा
त्यो मात्र होइन, मैले त अहिले भर्खरै दाजुले भन्दाखेरि चाहिँ के पनि फिल भयो भनेदेखि होइन, एउटाले चाहिँ भाइब कोडिङ गर्यो अथवा चाहिँ उसले चाहिँ बनाइदियो केही चिज होइन, त्यस पछाडि अब उसको त्यो प्रोडक्ट बनाएर दिइसकेको छ, उसको भिजा लाग्यो होइन, उसले अर्को मान्छेले ह्यान्डओभर गरिदियो।
गरिदियो।
अब त्यहाँनिर कसरी बुझ्ने, कसलाई जिम्मा दिने, एआई भनेको हो?
एक्ज्याक्टली, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ एआई आजको दिन अभोइड गर्न सक्ने चिज पनि होइन। एआईलाई बेस्ट युज केसमा युज गर्यो भने त्यो बेस्ट हो, होइन?
यो दुईवटा हात छ भने त दुईवटा हात युज गर्नु पर्यो, त्यो चाहिँ एक्स्ट्रा भने जस्तो त सोच्नु पर्यो।
एक्ज्याक्टली, त्यो चाहिँ इनेबलर हो। मेरो लाटो भाषामा म नन टेक मान्छे हुँदा चाहिँ इनेबलर हो, त्यसको ठिक्क मात्रामा युज गर्नु पर्यो। एआई भनेको चाहिँ मेरो लागि इन्जिनियरिङको लागि आजको दिन चाहिँ मेडिसिन हो।
हजुर,
मेडिसिन अन्डरडोज भएको पनि नराम्रो हो, ओभरडोज भएको पनि नराम्रो हो।
ओभरडोज भयो भने नराम्रो।
त्यसलाई अभोइड गर्छु आजको दिन, जिरोबाटै गर्छु म काम सबै गर्छु, जिरोबाटै कोड लेख्छु, जिरोबाटै गर्छु भन्ने थ्योरी पनि रङ हो। अब म यसैबाट आजको दिन यसले नै गरिदिइहाल्छ नि सबै कुरा भनेर गर्नु पनि रङ हो।
यो त दुइटा चाहिँ कस्तो भयो भने हाम्रो पोलिटिकल सिनारी जस्तो एक्सट्रिमिस्टहरू के।
एक्ज्याक्टली, त्यो भएर चाहिँ अब यो लेभलको एजुकेट कसले गरिदिने त? ठ्याक्कै होइन मैले भने जस्तो म त टेक्निकल मान्छे होइन। एआईको युज चाहिँ यति केसमा मात्र, अब प्रेसक्राइब कसले गरिदिने भने डक्टरको डक्टरको हो, प्रेसक्राइब कसले गरिदिने त?
प्रेसक्रिप्सन डक्टरको हो नि, अब युट्युबको कन्टेन्ट कन्ज्युम गर्ला।
यो एक्ज्याक्टली यो सिचुएसनमा एआईको युज चाहिँ यहाँ यहाँ गऱ्यो भने राम्रो है, योभन्दा बढी नगर्नु होइन? यो केसमा एआई सकेसम्म युज नै नगरेको राम्रो।
हजुर हजुर।
यो ट्रेडिसनल इन्जिनियरिङ मोडल नै बेटर हुन्छ यसमा भन्ने। यसमा चाहिँ एआई नै युज गर्नुपर्छ, किन त्योभन्दा एआईले भन्दा बेटर सोल्युसन ट्रेडिसनल इन्जिनियरिङले दिन सक्दैन भन्ने केस के हो भन्ने चिजको एजुकेट गरिदिने चाहिँ को हो त, होइन?
हो।
हो, त्यो लेभलमा चाहिँ मलाई जहाँसम्म लाग्छ, यो AI has to be get in the mature stage, होइन? तर आजको दिनकोले चाहिँ जस्तो खाले बबल भन्नुभयो तपाईँले, जस्तो खाले हाइप क्रिएट भइरहेछ, जे भइरहेछ, ultimately it's a business now, होइन? अब लट अफ बिग बिग कम्पनीहरूले ट्रिलियन्स अफ डलर लगानी गरिसक्यो।
सबमा यो एआईको भिडियो देखिरहेको सब आउँदैछ।
अब यो बबल त क्रिएट गर्नै पऱ्यो, अदरवाइज त्यो त अब इकोनोमीमै इम्प्याक्ट पर्छ, होइन? त्यो हुँदाखेरि चाहिँ तर यसलाई नापेर, अर्को लिएर, प्रेसक्रिप्सन लिएर, बुझेको मान्छेबाट लिएर गऱ्यो भनेदेखि चाहिँ भ्यालिडेसन पनि हुनु पऱ्यो यसको प्रपर युजको लागि। म अहिले भने जस्तो एक्ज्याक्टली भन्यो भने प्रेसक्राइब गर्ने मान्छे हुनु पऱ्यो, वेल एजुकेट हुनु पऱ्यो, बुझेको हुनु पऱ्यो। कुनैमा त्यसको मात्रा बढी चाहिएला, कुनैमा कम चाहिएला, कुनै नहुँदा पनि हुने होला, कुनै पुरै त्यसमा डिपेन्डेन्ट हुनुपर्ने होला। तर मैले एज अ बिजनेसको साइडबाट हेर्दाखेरि चाहिँ समटाइम चाहिँ मलाई त्यो डर लाग्छ कि अब यो अब कसैले पनि ल एआई मोडलको यो किनिदिनु पऱ्यो, यो किनिदिनु पऱ्यो, यो चाहियो, यसको लागि यति पैसा चाहियो भनेर भन्यो भनेदेखि चाहिँ like I have a fear कि किनभने मसँग त्यो जजमेन्ट गर्ने कपासिटी छैन। नदिनु पनि आजको दिन त्यो नदिने भनेको ह्यान्डिक्याप गराउनु हो, होइन?
हो।
अब त्यो दिनु, अब अटोमेटिक गाडी जस्तो गाडी चलाउनै बिर्सेला, अटो मोडमा मात्र राख्देला भन्ने डर चाहिँ एकदमै छ, होइन? रियल गाडी चलाउनै बिर्सेला भने जस्तो कि।
भनेपछि हामीलाई एउटा चाहिँ ब्रिजिङ गरिदिने खालको चाहिँ सर्टेन चाहिँ पर्सनलहरू चाहिँ भइदियो भने चाहिँ बेस्ट हुन्छ अहिले।
डेफिनेटली। त्यसको लागि चाहिँ अब युरोपहरूले सुरु गरिसक्यो, एउटा ल आउनु पर्ने र ल आउने एउटा कुरा भयो, त्यो चाहिँ हाई लेभलमा भयो, रिस्कको एङ्गलमा, सेक्युरिटीको एङ्गलमा, लट अफ कुराहरूमा होला। अर्को चाहिँ यो युज गर्ने केसमा चाहिँ तपाईँको एजुकेसन के, म तपाईँले अहिलेदेखिको कन्टेक्सलाई हेर्नुभयो भने म चाहिँ एजुकेसनको चाहिँ एकदमै हार्ड बिलिभर हो। कुनै पनि चेन्ज, कुनै पनि नयाँ कुरा, कुनै पनि कुरा गर्दाखेरि चाहे त्यो जतिसुकै राम्रो कुरा हो, सबैभन्दा पहिला चाहिँ एजुकेट गर्नुपर्छ, त्यो कुरा बुझाउनु पर्छ, त्यसपछि मात्र त्यो कुराको सही इम्प्लिमेन्ट हुन्छ भन्ने कुराको चाहिँ हार्ड बिलिभर हो क्या म।
हजुर हजुर।
अब तपाईँलाई एउटा इक्जाम्पल दिइहालौँ। अगेन मैले पोलिटिक्समा जोड्न खोजेको होइन, तर यसको मिनिङ छ। जस्तै शिक्षा मन्त्रालयले अहिले नयाँ मन्त्री परिषद आएपछि एकदमै राम्रो डिसिजन गर्नुभयो हाम्रो सस्मितजीले कि 5 कक्षासम्मको विद्यार्थीलाई चाहिँ एक्जाम नलिने, त्यो लेभलको प्रेसर नदिने, इन्टरनल मार्किङ सिस्टमबाट मात्र, एकदम ब्युटिफुल डिसिजन, इन्टरनेसनल लेभलको प्र्याक्टिस, एकदमै राम्रो कुरा।
एक्जाम। हो। हेर्दा त
तर अब त्यो डिसिजनभन्दा पहिला गर्नुपर्ने हाम्रो कुराहरू छैन नि त, एजुकेट गर्नुपर्ने कुरा छैन नि त, हाम्रो प्यारेन्ट्सकै लेभल कुन लेभलमा छ त, मार्क्सलाई आजको दिन हाम्रो प्यारेन्ट्सले कसरी हेरिरहेको छ एक कक्षाबाट, त्यो एक कक्षाको विद्यार्थीलाई अबिरमाला लाएर तेरो छोरो पहिलो भयो, तेरो छोरो भन्दाखेरि कसरी गइरहेछ, प्रि स्कुलबाट स्कुलमा सुद्धा ग्रेजुएट गरेर टोपी उडाएको फोटोहरू हालेर पठाइरहेछौँ हामी।
ग्रेजुएसन भयो भन्छ। एक क्लासको बच्चा ग्रेजुएट भन्छ।
भनेपछि हाम्रो ग्राउन्ड रियालिटी के छ त आजको दिन पनि प्यारेन्ट्सहरूले, हाम्रो त 70-80% प्यारेन्ट्सलाई त त्यो बच्चा भनेको छुट्टै एउटा मानव हो है, त्यो त्यसको आफ्नै लाइफ छ है, त्यसको आफ्नै इन्डिपेन्डेन्सी छ है, त्यो तिम्रो सामान होइन है, यो गर यो नगर मात्र भन्नलाई डेफिनेटली एउटा डिसिप्लिनको कोचिङ चाहिन्छ, बुझाउनु पर्छ, उसलाई सबै कुराहरू सिकाउनु पर्छ।
हो।
सिकाउने काममा त सिकाउनु र कुनै पनि कुरा आफ्नो माल जसरी प्रयोग गर्नुमा त फरक छ नि त।
फरक हुन्छ, धेरै फरक।
पहिले सुरुमा त त्यही कुरै बुझाउनु पर्ने होला कि त्यो 5 कक्षासम्म एक्जाम नलिने भनेको किन, बच्चा कसरी पढाउन पर्छ, बच्चालाई चाहिने न्युट्रिसनहरू के के हो, बच्चा कसरी हुर्काउनु पर्छ, बच्चाको ब्रेन कसरी डेभलप हुन्छ, एक्ज्याक्टली के खुवाउनु पर्छ, के नखुवाउनु पर्छ, त्यो एज वाइज त्यो बच्चाको लागि चाहिने पोषण तत्त्वहरू के के हो, ब्रेन डेभलप गर्न कसरी गर्नुपर्छ।
अर्को एउटा डाइमेन्सन ल्याएर जोड्नु पर्ने रहेछ नि त त्यहाँनिर। हजुर।
मैले भन्न खोजेको त्योभन्दा पहिला बुझाउन पर्ने अरू 100वटा कुरा छन् प्यारेन्ट्सलाई, होइन?
हजुर।
तर अब मलाई डर के हो भन्दाखेरि यो डिसिजन त भयो, भोलि गएर स्कुलहरूले इम्प्लिमेन्ट गर्ला, त्यसलाई प्यारेन्ट्सले कसरी रियाक्ट गर्छ, होइन?
हो।
कति प्यारेन्ट्सलाई लाग्छ कि घर आएपछि जहिले खेल्न जान्छ, होमवर्क दिए बरु खेल्न जाँदैन थियो। 70% प्यारेन्ट्स त्यस्तो छन् आजको दिन।
हजुर हजुर।
तपाईँको एक्जाम भयो भने बरु पढ्छ, अरू बेला त किताबै हेर्दैन भन्ने प्यारेन्ट्स अर्को 80% होला। अब एक्जामै नहुने भएपछि त विद्यार्थीलाई पढ्नै परेन हो।
हुन्छ हुन्छ। झन् ढुक्क
तर अब इन्टेन्सन चाहिँ त्यस्तो प्रेसरै दिन नखोजेको हो कि त्यसो नदिनुको पनि मिनिङ छ। मिनिङ भनेको त त्यो ब्रेनलाई प्रपर बिल्ड गर्न दिने इन्टेन्सन होला।
त्यो एक्जामको कुरा लोड नभए पनि अरू केही चिजबाट ग्रोथ त हुनु पर्यो त्यहाँ।
अल्टिमेटली चाहिँ झन् ब्रेनको चाहिँ इन्डिपेन्डेन्टली ग्रोथ होस्, धेरै कुरा लर्न गरोस्। त्यो लर्न गर्ने एजमा चाहिँ सङ्कुचित कुरा लगेर मात्र ठोसेर मात्र भएन, ग्रेडमा मात्र लगेर त्यस्तो त्यो 5 क्लाससम्म एक्जाम नलिने भन्ने कुराको एकदमै ठुलो मिनिङ छ। पहिला त त्यही मिनिङै बुझाउनु पऱ्यो नि। अनि मैले भने म आमा hard believer of education, educate गर्नुपर्छ मान्छेलाई।
हो
प्रपर एजुकेट भएन भने सही कुरा पनि मान्छेलाई गलत लाग्छ, मान्छेलाई डाइजेस्ट हुँदैन। किन भन्दाखेरि एजुकेटेड नगरिकन सबै कुरा सबैलाई कसरी थाहा हुन्छ भन्यो भने जस्तै म भइदिएको भएदेखि चाहिँ त्यो डिसिजन चाहिँ सायद 3 महिनापछि गर्थेँ होला, तर इमिडिएटली बच्चाको बारेमा प्यारेन्टलाई बुझाउने एजुकेसन, मच्युरिटी, ब्रेन डेभलपमेन्ट, यो के कुराको मिनिङ के हो, के कुराको मिनिङ के हो, बच्चालाई कति खेल्न दिनुपर्छ, कति इन्डिपेन्डेन्टली गर्न दिनुपर्छ, मोर ओभर फोकस भएर जब प्यारेन्ट्सले एक लेभलको कुराहरू बुझ्थे त्यसपछिबाट चाहिँ 5 कक्षासम्म चाहिँ एक्जाम नलियो भने बेटर हुन्छ है भन्ने तरिकाबाट कन्भिन्स गर्थे होला क्या, होइन?
हो। सरी। हो, हजुर हजुर,
त्यो हुँदाखेरि चाहिँ म चाहिँ एजुकेसनको एकदम हार्ड बिलिभर हो।
हार्ड बिलिभर हो।
त्यही भएर मैले एआईको केसमा पनि त्यही कुरा गरेँ। हामी कहाँ चाहिँ के हुन्छ भने जे कुरा नि ठाडै इम्प्लिमेन्ट गरिन्छ क्या, होइन? इम्प्लिमेन्ट गरेपछि के हुन्छ भने मान्छेलाई सही गलत भन्दा नि इम्प्लिकेसनहरू एकदमै धेरै आउँछ।
त्यसको इम्प्लिकेसन्सहरू।
किन भन्दाखेरि मान्छेलाई अब तपाईँलाई केही कुरा भित्रबाट पत्ता लगाइरहेकै छैन, तपाईँ त्यसको बिलिभरै होइन, तपाईँ अब त्यत्रो मेजर डिसिजन एउटा होल लाखौँ प्यारेन्ट्समा इम्प्याक्ट गर्ने डिसिजन, लाखौँ विद्यार्थीलाई पार्ने डिसिजन चाहिँ राम्रो हो भन्दैमा फ्याट्ट फालिदिनुहुन्छ तपाईँ।
त्यसको लागि चाहिँ होमवर्क चाहिँ एकदम गरेको हुनुपर्ने रहेछ।
यो ब्याक टु एआई त्यही नै हो कुरा।
ब्याक टु
कि मलाई चाहिँ के लाग्छ भने प्रपर एजुकेट भएको छैन, यसको राइट युज के हो, यो कहाँ गर्ने कहाँ नगर्ने, कहाँ गर्दा ठिक।
हजुर हजुर।
अब यसलाई काइन्ड अफ त्यो एआई युज गर्ने भने चाहिँ अब एकदम त्यो रमाइलो जस्तो हुन्छ नि तपाईँको, त्यो लेभलको चाहिँ भइरहेछ क्या तपाईँको। त्यो एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो।
अभोइड गर्न सकिँदैन, तर त्यसको प्रपर युज के हो त? अनि सबै कुरा तपाईँको कस्तो भन्दाखेरि युजै गर्ने कुरा पनि होइन, अगेन लाइक कस्तो भन्दाखेरि चाहिँ टपिक निस्किहाल्यो होइन, नबोल्नु भन्दाखेरि बोल्न मन लाग्छ। कतिपय कुराहरू कस्तो हुन्छ भन्यो भने जस्तै गभर्मेन्टले अहिले एकदमै राम्रो डिसिजन भन्छु फेरि पनि म, बेटिङ एपहरू बन्द गर्यो, त्यस्तो एपहरू बन्द गर्नु भनेर भन्यो, यो भन्यो। तर यो संसारको सबै नराम्रो चिज आउने जति यो डिजिटल वर्ल्डमा बन्द गर्दाखेरि मात्र सोल्युसन आउँछ त भने कतिवटा चिज चाहिँ बन्द गर्ने, कति चिज चाहिँ बन्द गर्ने, त्यस्तो खराब चिज मार्केटमा छन् कति तपाईँको होइन? प्याक्ड फुड खान हुँदैन होइन, अब सबै भए जति चाउचाउ चिप्स सबै बन्द गरिदिने त तपाईँको होइन। अब तपाईँको ट्रान्सपेरेन्ट भएको तेल खाँदैन हुँदैन भनेको छ डक्टरहरूले, अब भए जति तेल सबै बन्द गरिदिने त तपाईँको होइन।
हो।
अरे यार, हार्मफुल चिज त कति छ कति छ क्या, त्यो बेटिङ एप मात्र होइन कि कति छ कति छ, खानेकुरा त्यस्तै होला नि, चिनी धेरै खानु हुँदैन, प्रोसेस सुगर खानु हुँदैन, अब सबैले सखर खान पर्ने होला, त्यो धेरै छन् होइन।
भित्र पर पेटमा छिरिरहेको छ।
त्यो बेटिङ एप बन्द गर्नु एकदमै राम्रो कुरा हो, त्यसले गलत ट्रेक्समा लैरहेछ सोसाइटीलाई, तर बन्द गर, तर गर्नुभन्दा पहिला त एजुकेट त गर कि मान्छेलाई थाहा त हुनु पऱ्यो नि त यो बेटिङ एप किन गलत हो, यो सरकारले किन बन्द गर्दैछ, के के युज केसलाई लिएर बन्द गर्दैछन्, यही एउटा बेटिङ एपको कारणले गर्दाखेरि लास्ट 5 इयर्समा कस्ता कस्ता क्रिमिनल घटना घटे, कस्ता घरबार बर्बाद भए, कति बालबच्चा बिग्रे, कतिजना डेटा ल्याउन यार भन्दो हामी पनि बुझौँ न होइन।
कता कता गरे हो। एब्रप्टली चाहिँ हो, एब्रप्टली चाहिँ
मैले बुझेको होला, यो सबैले नेपालीले बुझ्छ त्यो किन बन्द गर्यो भनेर होइन। पहिला पहिला के हुन्थ्यो तपाईँको पब्जी खेल्न नआउने भन्यो, कहिले पब्जी ब्यान गर्ने भन्यो, पछि पछि न्युज के आउनु थाल्यो, ई स्पोर्ट्स भनेको त अबको स्पोर्ट्स हो भनेर आउनु थाल्यो, त्यही पब्जी खेलेर घर जोड्या गाडी जोड्या के गर्या भनेर आउन थाल्यो, $1 डलरको $1 लाख कति त $10 लाख जित्यो भनेर आउनु थाल्यो।
कम्पिटिसनमा गएको छ।
मैले भन्न खोजेको कस्तो भन्दाखेरि अब सबै कुरा रोकेर साध्य पनि लाग्दैन आजको दुनियाँमा, सबै कुरा खुला गरेर साध्य पनि लाग्दैन, तर फेरि अगेन लाइक प्लिज एजुकेट, त्यो चाहिँ पावरफुल हो क्या।
हो हो।
जब मान्छेले बुझ्छ, बुझेपछि आफै 70% कम हुन्छ, त्यसपछि पनि रोकिएन भनेदेखि त हार्ड स्टेप त लिनु पऱ्यो गभर्मेन्टले, पक्कै पनि पऱ्यो गलत कुरालाई।
हो। हजुरले भनेको लाइनमा अर्को कुरा चाहिँ मलाई कहाँ याद आयो भनेदेखि एउटा सिनियर एउटा अर्को सरसँग कुरा गर्दाखेरि जस्तै थाइल्यान्डको केसमा होइन, अब उनीहरूले एउटा मार्केट नै क्रिएट गर्यो नि त केही चिजको लागि होइन, अनि एरिया नै डिक्लेयर गरेर राख्थ्यो नि त। यो चाहिँ के भएको रहेछ भनेदेखि त्यो चिज के त व्यापक गइरहेछ, त्यसलाई सुरुदेखि नै कन्ट्रोलमा गर्न सक्ने बेला कन्ट्रोल गरे भए हुन्थ्यो, तर त्यो अब अनकन्ट्रोल गएपछि त्यसलाई चाहिँ अन्डर the ल ल्याइदियो।
डेफिनेटली ल कहिले ल्याउने भन्ने बेग्लै कुरा हो, कहिले ल्याउने कि पछि इम्प्लिमेन्ट गरेर त्यसको प्रोज एन्ड कन्स हेरेर ल्याउने भन्ने पनि बेग्लै कुरा हो।
यहाँ पनि हामीले स्क्रुटनाइज गर्ने चिजहरू त त्यहाँनिर ल्याइदिनु पऱ्यो नि त। त्यही भएर चाहिँ हजुरले भनेको जस्तो त्यो मेसेजहरू पनि फ्लो हुनु पऱ्यो, यो कसको के के बिग्रिरहेको छ होइन, त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ ए यस्तो पनि भयो भनेर चाहिँ त्यहाँबाट चाहिँ अलिकति साइड लाग्ला नि त, अटोमेटिक उसको माइन्डसेटले काम गर्ला, नत्र त ऊ त फ्लोमा गइरहेको छ एउटा, उसले त अर्को कुरा हेर्नै भ्याएको छैन होइन, त्यो यस्तो यस्तो नै हुन्छ।
डेफिनेटली एजुकेट गर्नु पऱ्यो। मलाई चाहिँ के भन्छ, सबैभन्दा पहिला चाहिँ एजुकेट गर्नु पनि अगेन टेक नै चाहिन्छ आजको दिन, होइन?
हजुर।
किन टेकले नै सबैको घर घरमा पुऱ्याउन सक्छ। हामीसँग त्यो लेभलको इन्टरनेट पेनिट्रेसन छ, त्यो लेभलको मोबाइल एक्सेस छ, यो कन्ट्रीमा सबै कुरा छ भन्यो भनेदेखि चाहिँ सबैभन्दा पहिला चाहिँ सरकारले जे गर्ने भयो भने त्यो, किन भन्दाखेरि त्यो हाम्रै सेक्टर टेक नै परेको भएर म बोलेको, किनभने त्यही थ्रु नै एजुकेट गर्नुपर्छ, त्यहीसँग काहीँ न काहीँ रिलेटेड छ।
हजुर हजुर।
होइन, जति पनि मैले कुराहरू गरेँ एजुकेसन गरेर पनि हामीसँग पनि जोडिन्छ, होइन?
हजुर हजुर हो, डेफिनेटली डेफिनेटली जोडिन्छ।
अनि त्यसपछि गएर तपाईँको के अरे यो जति पनि ऐनाका कुराहरू भयो, गेमिङका कुराहरू, स्पोर्ट्स पनि यिनीहरूको टेक्नोलोजीसँग नै जोडिन्छ।
हो।
अब त्यो सबै कुराको राम्रो र नराम्रो पक्षहरू हुन्छ, सबै कुराहरू बन्द गर्न पनि सकिँदैन, सबै कुराहरू बन्द गर्नु मात्र समाधान पनि होइन, कतिपय कुराहरू बन्द गर्नै पर्ने सिचुएसन पनि हुन्छ।
हजुर,
त त्यसको लागि चाहिँ एउटा जिम्मेवारी के हो भन्दाखेरि त्यो कुरा बुझाइदिनु पर्यो।
बुझाइदिन्छ पऱ्यो।
खोल्ने भयो भने किन खोल्या भनिदिनु पऱ्यो, बन्द गर्ने भयो भने किन बन्द गरे भनिदिनु पऱ्यो, यसको मेट्रिक्स के हो, डेटा के हो, के को आधारमा डिसिजन लिएको हो, कहाँबाट आएको, कम्तीमा पनि जनताले त्यो एउटा सूचनाको हक किन भएको हो भन्ने थाहा पाउने कुरा चाहिँ पाउनु पऱ्यो भन्ने मात्र हो मेरो चाहिँ।
डेफिनेटली डेफिनेटली। अब यहाँनिर हामीले यति धेरै दाइसँग चाहिँ अब 2 डेकेड्सको एक्सपिरियन्स, अनि यो सानो कुरा होइन दाइको यति इमेन्स नलेज छ है, त्यो जमालाई पनि काम लाग्छ। मलाई चाहिँ खुसी, अब दाइ यो त प्रोग्राममा आइदिनु भएकोमा मलाई एकदम खुसी छु होइन। अब जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब दाइको एउटा मेसेज चाहिँ म अझै एक्सपेक्ट गरिरहेको छु एकैछिनमा होइन, तर यहाँनिर अलिकति थोरै चाहिँ के जोडौँ भने अप्रिल 4मा विश्वकर्मा ल्याब्सको चाहिँ टेक एक्स काठमाडौँ चल्दैछ होइन।
हजुर हजुर, ओके, नाइस।
सो यो भनेको त्यहाँनिर रोबोटिक्सको कुराहरू हुन्छ, एट the same time कसैले अब कुनै ठाउँमा गएर बनाएर बसिराखेको होला नि त, सोकेस गर्ने ठाउँ चाहिन्छ नि त, कम्पिटिसन पनि हुन्छ त।
हजुर
सो खल्ती एपको थ्रुबाट रजिस्टर गर्न मिल्छ, अनि त्यसरी रजिस्ट्रेसन गरेर पार्टिसिपेट पनि गर्न पाइयो।
हजुर हजुर,
सो जो पनि अब टेक इन्थुजियास्ट हुनुहुन्छ अथवा बनाएर बस्ने हुन्छ नि, त्यो उहाँ साथीभाइलाई चाहिँ प्लिज फलो त होइन, लाइक यो फलो गर्नु होला।
डेफिनेटली, किन भन्दाखेरि नेपालमा यस्तो टेक इभेन्टहरू एकदमै धेरै चाहिएको छ।
हजुर हजुर
त्यहाँ गएर अहिले मैले भने एजुकेट गर्नु पऱ्यो, यो के हो, यो कसरी बन्छ भन्ने कुराहरू भनिदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो।
हो, एक्ज्याक्टली।
सबैभन्दा बढी चाहिँ यस्तो एक्जिबिसनहरू नै त्यसको लागि बेस्ट प्लेटफर्म हो, होइन?
हजुर
कुरा बुझ्नको लागि, थाहा पाउनको लागि। त्यो जो कोही यसमा इन्ट्रेस्ट हुने, चाहे विद्यार्थी चाहे प्रोफेसनलहरू हो, यस्तो खाले इभेन्टमा चाहिँ सबभन्दा बढी मच्योर्ड नै यो स्पेसली टेकको मान्छेहरूलाई चाहिँ इभेन्टले नै गराउँछ क्या, देख्छ नि त।
हजुर, त्यहाँबाट त नेटवर्किङ पनि बढ्छ एकदमै।
सबभन्दा ठुलो कुरो त एक्सपोजर नै हो नि त, किनभने मान्छेलाई थाहा नभएको कुराको त बिलिभै गर्दैन नि त, थाहा भएको कुराको मात्र बिलिभ गर्छ नि त, होइन?
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली, डेफिनेटली हो।
त्यो भएर चाहिँ एक्सपोजर एकदमै इम्पोर्टेन्ट कुरा हो। यो यस्तो सोहरूमा जाने, यो एक्चुअली हामीले यो कल्चरलाई त प्रमोट गर्नुपर्छ खास भन्ने हो भनेदेखि।
भन्छ यो हाम्रो विश्वकर्मा ल्याब्सलाई चाहिँ दाइले त्यही सजेसन दिनुहुन्छ, त्यही होइन, बेस्ट विसेस छ हामीलाई।
डेफिनेटली बेस्ट विसेस तपाईँहरूको लागि, प्रोग्राम सफल होस्, मान्छेलाई बुझाइदिनुहोस्, तपाईँहरूको जे डोमेनमा तपाईँहरूले काम गर्नुहुन्छ मान्छेलाई बुझाइदिनुहोस्, होइन?
हजुर
बुझाइदिइसकेपछि त्यसपछिबाट बल्ल थाहा हुन्छ कि कुरा के हो भनेर क्या। तपाईँले अब जति राम्रो चिज गर्छु, मैले धेरैले भन्छन् कि म यस्तो राम्रो कुरा गर्न खोजिरहेको छु, म यसकै लागि बोलिरहेको छु, यसैलाई भनिरहेको छु, यसले बुझ्दैन। हाम्रो घरको पनि समस्या छ नि त्यो कुरा, होइन?
छ छ छ, त्यो त भइहाल्छ,
बाउले छोरालाई कहिले नराम्रो भन्छ त भन्दैन नि त, आमाले छोरा भन्दैन, तर दुइटा जेनेरेसन बिच कति द्वन्द्व छ, होइन?
भन्दैन भन्दैन, द्वन्द्व छ त्यो, भनेको बुझ्दैन भने त।
भनेको बुझ्दैन भने जस्तो, यता छोराछोरीको फेरि ठ्याक्कै त्यही प्रब्लम छ, उनीहरूले भनेको बुझ्दैनन् भने त्यो भनेको के हो, प्रपर गफै भएन, कहिले पनि एजुकेटै गरेन, न कहिले सेकेन्ड जेनेरेसनले फर्स्ट जेनेरेसनलाई चिलताले बसेर ल बस्नु ल आज डिस्कस गरौँ, आज हामी आज घाम तापेर चाहिँ आज हामी चाहिँ त्यो तिन चारवटा टपिकमा हजुरको र मेरो कुरा मिलेको छैन, हजुरको कुरा नि भनिसु मेरो कुरा नि भन्छु भन्ने कुरा त हामी कहिले पनि गर्दैनौँ।
आज गफ गर्ने।
कि रिसाएर एउटा ढोका लाएर जाने हो कि अर्को रिसाएर कुरा बुझ्दैन भन्ने हो, होइन? भनेपछि प्रब्लम के हो भने प्रपर एजुकेट गर्ने सिस्टम नै त्यो एउटा बानी नै बसाल्न पर्छ हामीले, होइन?
हजुर हजुर हजुर
र त्यो एङ्गलबाट चाहिँ सबै कुराहरू एजुकेट गरेर गऱ्यो भनेदेखि चाहिँ स्पेसली हाम्रो इन्डस्ट्रीमा पनि त्यो एकदमै धेरै ग्याप छ, होइन?
हजुर हजुर
किन भन्दाखेरि हाम्रोमा त झन् यो कम्पनीहरूमा त हायरार्की सिस्टममा त कि हाकिम छ कि कामदार छ भने जस्तो छ होइन। त्यो गुरु गुरु हुन्छ नि हाम्रो पहिलाको चाहिँ गुरु, गुरुवाला मोडल चाहिँ हामीले बिर्ताउनु पर्ने छ हामीले होइन।
गुरु।
हामीले त्यो गुरु भन्ने बिर्स्यौँ होइन, जसको शिष्य हुन्थ्यो, फलोवर हुन्थ्यो, त्यो हुन्थ्यो।
हो
गुरु भन्ने चिज चाहिँ त्यो टाइटल चाहिँ गेन गर्नुपर्छ क्या तपाईँले, त्यो तपाईँको लट्ठी लिएर पाइँदैन।
हो, एकदम एकदम।
हामी कहाँ चाहिँ लट्ठी लिएर टिचर बन्ने कल्चर भने जस्तो भयो।
म तेरो गुरु हुँ भने जस्तो भयो।
त्यो गुरुपन त निकाल्न सक्नु पर्थ्यो नि त। त्यो
पहिला पहिला चाहिँ हजुर दाइले भने जस्तो पहिला पहिला चाहिँ स्टुडेन्टहरूले गुरु खोज्दै हिँड्थ्यो, अब अहिले चाहिँ त्यो गुरुहरू स्टुडेन्ट खोज्दै हिँड्नुपर्ने जस्तो पनि देखिरहेको छु कि
पक्कै अब त्यो रियल गुरु नभएर गुरु भन्ने क्यारेक्टर देखाउन पायो भने, गुरु भनेको इक्जाम्पलहरू पहिला हेर्नु न, कति संयमित हुन्थ्यो, कसरी कुराहरू बुझाउँथे, कस्तो इक्जाम्पलहरू पेस गर्थे।
भने अटोमेटिक फलो हुन्छ। हो, हो,
त्यो भनेको अहिलेको इङ्ग्लिसमा भने युज केसहरू त हो होइन, युज केसहरू कसरी बुझाउँथे, त्यो भएपछि तपाईँको त्यो लेभलको निस्किन्थ्यो नि त।
युज के सिनेमाहरू। हो,
हो, त्यो भएर चाहिँ हाम्रो त्यो प्रपर शिक्षा दिने विधि चाहिँ होइन, र मान्छेलाई बुझाइदिने, मान्छेलाई भनिदिने, मान्छेलाई एजुकेट गरिदिने सिस्टम चाहिँ सबभन्दा फर्स्ट प्रिफर हुनुपर्छ क्या। कुनै पनि कुरा तपाईँले इम्प्लिमेन्ट गर्दाखेरि चाहे टेक्नोलोजी, चाहे घर, चाहे समाज, चाहे देश, जहाँ पनि बेसिक चाहिँ तपाईँले पहिला बुझाइदिनुहोस्।
हजुर हजुर,
तपाईँ के अजम्सनमा नबनाउनुहोस् भन्दाखेरि यति चाहिँ बुझ्न पर्ने हो भनेर नभन्नु, त्यस्तो हुँदैन, सबैले सबै कुरा बुझ्दैन होइन।
त्यो चाहिँ बस्नु भएन, बुझ्दैन। हजुर,
त्यही भएर मेरो भनाइ चाहिँ के भने सबै कुरा तपाईँहरूको यो प्रोग्राममा पनि रोबोटिक्सबारे बुझाइदिनुहोस्, त्यसपछि प्रोग्राम सफल हुन्छ।
हजुर, ओके।
सबैले बुझाइदिनु पर्छ।
अब एउटा कुरा बाँकी छ त, अब एउटा कुरा बाँकी चाहिँ के हो भने चाहिँ हाम्रो दाइको त्यति भने नि अघि नै कुरा, त्यत्रो 2 डेकेड्सको लर्निङ छ होइन।
प्लिज।
अब आजकै टाइममा कोही अन्टरप्रिनरसिपको लागि कुदिरहेको होला होइन, अथवा कोही अब स्ट्रगल गरेर होला नि त। सो त्यस्तो साथीभाइहरूलाई चाहिँ हजुरले चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
यस्तो हो, अब यो अन्टरप्रिनरसिप भनेको चाहिँ एकदमै यो सजिलो कुरा होइन भन्नलाई क्या, कसरी ब्रिफ गर्ने भनेर भन्नको लागि चाहिँ होइन।
हजुर।
तर मेरो एक्सपिरियन्स अनुसारको, मेरो आफ्नो फिलोसफी अनुसार हो भनेदेखि चाहिँ कि एकदमै अर्ली एजमा सुरु गर्नुहोस्। Try fast, fail fast, multiple fail fast, try fast, कि सक्सेस हुनुहोस्।
भन्नु।
होइन भन्यो भने तपाईँलाई 24-25 वर्षको उमेरमा के थाहा हुनु पऱ्यो भन्दाखेरि म अन्टरप्रिनरसिप मटेरियल होइन रहेछ, म चाहिँ अब काम गर्न जान्छु, कसैको लागि काम गर्छु, बरु यो म अन्टरप्रिनरसिप बरु 15 वर्षपछि फेरि जगाउँला, तर 12-15 वर्ष म गएर सिक्छु भन्ने लेभलमा काम गर्नुहोस् र सुरुमै गर्नुहोस् होइन। कि भनेदेखि चाहिँ एक लेभलमा 18-20 वर्ष 15 वर्ष काम गरेर एउटा मच्योर्ड भएर बुझेर लगभग लगभग फेल नहुने तरिकाले चाहिँ पुरा क्लियर भएर गर्न थाल्नुहोस् होइन,
त्यो अब चाँडै लड्नुहोस्, बरु उठिहाल्नुहोस्।
उठिहाल्नुहोस् होइन। त्यो भएर चाहिँ धेरै मान्छेहरू मैले जति पनि फेलियर अन्टरप्रिनियर देखेको छु, त्यो चाहिँ 28-30मा सुरु गरेका, 25देखि 35सम्म सुरु गरेका अन्टरप्रिनियरहरू चाहिँ म्याक्सिमम् फेल भएको देखेको छु। किनभने उनीहरूसँग पेसेन्स नै हुँदैन क्या, किनभने सबै एज अनुसार बिहे गर्न पर्ने, बच्चा पाउनु पर्ने, सोसियल प्रेसर, त्यो सबै कुराको पैसा कमाउनु पर्ने, घर बनाउनु पर्ने, सबै चिजहरू त्यही एजको बिचमा प्रेसर पर्छ होइन।
हजुर। यो सुन्ने बित्तिकै मेरै छातीको त भारी भएर आइसक्यो।
अनि त्यो प्रेसरमा चाहिँ अब अन्टरप्रिनरसिप भने त अब तपाईँको सबै कुरा त्याग्न पर्ने, जोगी बन्न पर्ने लेभलको एउटा हो नि त।
हो,
त्यो चिज कतिखेर सकिन्छ भन्दा कि केही नहुँदा सकिन्छ, कि भ्याक्सिन सकिन्छ होइन।
के भइसक्यो म कहाँ छु भनेर हेरिरहेको छु मलाई।
अब होइन, अब यो भएपछि त अब हामी सबैभन्दा बढी चाहिँ ट्राई के गर्दो रहेछौँ भने 4-5 वर्ष 5-7 वर्ष काम गरिसकेपछि के किन थाहा भयो जस्तो लागिहाल्ने, त्यसपछिबाट होमिहाल्ने, होमिँदाखेरि त यस्तो प्रेसर छ कि अब 28 वर्षको भयो, 2 वर्षमा बिहे गर्नु छ, 2 वर्षको बिहे गर्ने रहेछौँ, सेटल हुन्छ।
हो।
अब त्यतातिर सम्झिने कि यतातिर डेलिभरी सम्झिने कि सक्सेस हुने सम्झिने कि होइन। त्यो हुँदाखेरि चाहिँ कि अर्ली एजमा सुरु गर्नुहोस्, तपाईँसँग केही गुमाउनु नै छैन, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। अब यो नसक्ने रहेछ, सक्सेस भयो भने त भइहाल्यो होइन, भएन भने अझ तपाईँसँग टाइम छ कि सम्हालिनको लागि।
भइहाल्यो। हो, हजुर हजुर।
अर्को चाहिँ यस्तो स्टेजमा गएर गर्नुहोस् जहाँ तपाईँसँग अलिअलि सेभिङ पनि छ, तपाईँको एउटा रेपुटेसन पनि बिल्ड भइसकेको छ, तपाईँलाई चारवटा इन्भेस्टरले बताउँछ पनि, तपाईँको कुरा बिक्छ पनि, मान्छेले सुन्छ पनि, घरको एक लेभलको सेटल पनि भइसकेको छ, बच्चा बच्ची एक लेभलमा हुर्की पनि सकेको छ भन्यो भने अब त्यो लेभलमा तपाईँसँग फ्रिडम हुन्छ।
हाम्रो घरको केही सेटल भइसकेको छ।
मैले भन्नु खोजेको मिनिङ चाहिँ चाहे यहाँ होस् चाहे यहाँ होस्, फ्रिडम चाहियो
ओके, अन्टरप्रिनरसिपको लागि चाहिँ फ्रिली गर्नु पर्यो होइन।
डेफिनेटली। त्यो फ्रिडम चाहिँ कि यो 40 प्लसमा मिल्छ कि 25 बिलोमा मिल्छ भनेर त 20-21 एजमा मिल्छ, यो बिचमा चाहिँ हाम्रो सोसियल प्र्याक्टिसमै मिल्दैन, त्यति नै हो।
हामीले चाहिँ एक दाइले प्रोग्राममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much for inviting me.
Okay.